Good evening class. अब हामी क्लास स्टार्ट गर्छौँ ल। 6 मिनट्स कुरिसक्यौँ, अब धेरै कुरो भने ढिलो हुन्छ। हामी लास्ट क्लासमा हेन्डरसन र नाइटेङ्गल्सको नर्सिङ थ्योरी पढेका थियौँ। आज हाम्रो रोइज एडेप्टेसनको पढ्नुपर्ने थियो। अब हाम्रो थर्ड थ्योरी भनेको रोइज एडेप्टेसन मोडल हो। रोइज एडेप्टेसन मोडल भनेको यो मोडल एडेप्टेसनसँग मेनली रिलेटेड भनेर छ है। यहाँ सिस्टर क्यालिस्टियाले रोइज एडेप्टेसन मोडल डेभलप गर्नुभएको थियो। कन्सेप्चुअल फ्रेमवर्क फर नर्सिङ भनेर उहाँको पब्लिकेसनमा उहाँले एडेप्टेसन रिलेटेड गरेर एडेप्टेसन मोडल दिनुभएको थियो है। उहाँको यो रोइज एडेप्टेसन मोडलभित्र एजम्सनहरू के छ भनेर कि person is a bio psychosocial being, the person is in constant interaction with the changing environment. Simply भन्दाखेरि तपाईँलाई यो थ्योरीको जिस्ट भन्दाखेरि के छ क्या, यसमा तपाईँलाई त्यो चेन्जिङ त्यो इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्टसँग इन्डिभिजुअल भनेको आफै एउटा एडप्टिभ सिस्टम हो र त्यो एडप्टिभ सिस्टम भएर उसले आफै एडप्ट गर्छ है। त्यही कुरा उहाँको मोडेलमा भन्न खोजेको है जिस्टमा भन्दाखेरि। उहाँको एजम्सन अब त्यसैलाई लिएर यहाँ एजम्सनहरू छ कि फर्स्टमा छ person is a bio psychosocial being भन्नाले पर्सन आफै एउटा बायो भन्नाले लिभिङ साइकोसोसल बिङ हो भन्नाले पर्सन आफै एउटा एडप्टिभ सिस्टम जस्तो छ, आफैले एडप्ट गर्छ भनेर उहाँले भन्न खोज्नु भएको छ, उहाँको एजम्सन है। अर्को कुरा उहाँको एजम्सन यो छ, person is in constant interaction with a changing environment. Constant changing इन्भाइरोमेन्टसँग person interact गरिरहेको हुन्छ, त्यही चेन्जिङ इन्भाइरोमेन्टसँग ऊ एडजस्ट गर्न सक्यो, एडप्ट गर्न सक्यो भने ऊ हेल्दी हो। इनकेस एडजस्ट गर्न सकेन भने इल भनेर बुझिन्छ। अनि त्यसमा अब हाम्रो नर्सिङ फङ्सन हुन्छ बिरामीलाई असिस्ट गरेर उसलाई त्यसलाई एडप्ट गर्न हेल्प गर्ने है, त्यो उहाँको एजम्सनहरू छ। अर्को to cope with the changing world person uses both innate and acquired mechanism which are biological, psychological and social in origin है। अब त्यही इन्नेट भन्दा बाई बर्न अर एक्वायर्ड क्या कोपिङ मेकानिजम युज गरेर उसले त्यो इन्भाइरोमेन्टसँग कोप गर्न खोज्छ, एडजस्ट गर्न खोज्छ है। और या health and illness are inevitable dimension of the person life है, त्यो भनिसक्यौँ यो कुरा, यो सबै उहाँको एजम्सन हो। र to respond positively to environmental changes the person must adapt है, मैले यो कुरा भनिसकेँ। अब चेन्जिङ इन्भाइरोमेन्टसँग एडप्ट गर्नुपर्छ भनेर इनकेस एडप्ट गर्न सकेन भने इल, एडप्ट गर्न सक्यो भने हेल्थ उसको राम्रो छ भनेर बुझिन्छ है। The person adaptation is a function of the stimulus is expose to and his adaptation level है। यसमा तपाईँलाई एडप्टेसनको चारवटा मोड छ, उहाँले चारवटा यो मैले हाइलाइट गरेको छु, यो सोधेको क्वेसन पनि हो, यो एकदम इम्पोर्टेन्ट हो। उहाँको थ्योरीमा अब मैले त भने इन्डिभिजुअल भनेको एउटा एडप्टिभ सिस्टम हो, उसले एडप्ट गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। तर कसरी एडप्ट गर्ने, त्यो उहाँ एडप्ट गर्ने चारवटा मोड छ। एउटा साइकोलोजिक मोड, अर्को सेल्फ कन्सेप्ट, अरू third role function and fourth interdependence है। यो एकदमै यो रिमेम्बर गर्नु है। यहाँबाट रोइज एडेप्टेसन मोडलको कुन होइन भनेर एक्सेप्ट भनेर दुई तिनचोटि नै सोधेको छ है। रोइज एडेप्टेसन मोडलको चारवटा मोड मध्ये एउटा कुनै अब यसो अर्को नाम राखेर दिन्छ, अर्को एक्सेप्ट भनेर मल्टिपल टाइम सोधेको क्वेसन हो है यहाँ रोइज एडेप्टेसन मोडलबाट। त्यो एकदमै इम्पोर्टेन्ट हो है। यसको चारवटा मोड हुन्छ, psychologic mode, self concept, role function and interdependence है। यो चारवटा मोड रिमेम्बर गर्नु होला। र अब साइकोलोजिक मोड भनेको अब के हो भनेको यो the need associated with oxygen, nutrition, elimination, activity and rest and protection है। अब यसमा के छ कि तपाईँलाई एडप्ट इन्डिभिजुअललाई रोजले भन्न चाहिँ इन्डिभिजुअल आफै एउटा एडप्टिभ सिस्टम हो र उसलाई अब हुन्छ नि यो निडहरू oxygen, nutrition, elimination, activity and rest and protection यो सबै अब उसको इनकेस ठिक छ भने ठिक छ, अक्सिजनहरू सबै लेभलहरू मेन्टेन छ भने ठिक छ, इनकेस मेन्टेन छैन भने नर्सले अक्सिजनेसन गरे, अक्सिजन गरेर एलिमिनेसनहरू पनि ठिक छ भने ठिक छ, छैन भने त्यहाँ अब क्याथेटराइजेसन गर्नु पऱ्यो, के भयो जे नि उसको यो बेसिक निडहरू फुलफिल गरिदिनु पर्यो। इनकेस इल छ भने, हेल्दी छ भने उसले आफै गर्छ है। यो भयो फिजियोलोजिकल मोड है। योसँग एडप्ट गर्ने, अब एडप्ट गर्न सक्यो भने हेल्दी, एडप्ट गर्न सकेन भने इल, अरू इल छ भने उसलाई नर्सले असिस्ट गरिदिनु पर्यो है, त्यसलाई एडप्ट गर्नको लागि, इन्डिभिजुअललाई एडप्ट गर्नको लागि। अर्को सेल्फ कन्सेप्ट मोड हो क्या। जसरी अब यो मोडलाई बुझ्न म एउटा इक्जाम्पल दिन्छु है, यो रोइजको एडप्टेसन मोडल बुझ्न। जसरी एउटा इक्जाम्पल, एउटा जसरी बच्चा छ है, यस्तै 6-7 वर्षको बच्चा छ। अब उसलाई अब केही इल भएर हस्पिटलमा आयो है। अब उसको हस्पिटलमा इल भएर आएको रहेछ, तर अब उसको प्यारेन्ट्सलाई एलाउ गरेको छैन। उसलाई हस्पिटलमा एक्लै यहाँ बसेर मेडिसिनहरू खानुपर्ने, ट्रिटमेन्ट गर्नुपर्ने र ठिक भएर जानुपर्ने छ। अब बच्चा सुरु सुरुमा फर्स्ट टाइममा उसलाई एडप्ट गर्न गाह्रो भयो, डिफ्रेन्ट इन्भाइरोमेन्ट थियो नि, अब हस्पिटलको इन्भाइरोमेन्ट, होमबाटै हस्पिटल इन्भाइरोमेन्टमा आयो, डिफ्रेन्ट स्टिमुलाईहरू थियो त्यहाँ हस्पिटलमा। अब सुरुमा त उसले रुन्छ, आफ्नो आमा बुवा आउँछ भने मात्रै मेडिसिन खान्छु, तर पछि अब हेर्छ उसलाई अब काउन्सिलिङ 1-2 दिन बसेपछि उसलाई थाहा हुन्छ कि अब उसको आमा बुवा आउनवाला छैन भनेर। उसले सेल्फ कन्सेप्ट मोडमा मतलब उसलाई सेल्फ रियलाइजेसन हुन्छ क्या कि अब उसको आमा बुवा अहिले आउनवाला छैन। त्यहाँ सिस्टरले डक्टरले नि भनेर तिमी ठिक भएपछि मात्र तिमी आफ्नो आमा बुवालाई भेट्न सक्छौ या घर जान सक्छौ भनेर भनेको छ। अब उसले आफूलाई त्यो कुरा त्योसँग एडप्ट गर्न खोज्छ है। त्यो भनेको सेल्फ कन्सेप्ट मोड हो क्या। यसमा अब बडी इमेज, मैले एउटा चाइल्डको कुरा गरेको थिएँ, अब यसमा सेल्फ आइडिया ठुलो मान्छेको पनि हुनसक्छ। अब जे नि अब कुनै कुरा इन्सिडेन्स छ, एक्सिडेन्ट भएर त्यो कुरालाई एक्सेप्ट गर्न, बडी इमेजलाई एक्सेप्ट गर्ने, त्यो सेल्फ कन्सेप्ट मोड क्या, त्यो आफूले एनालाइज गर्ने, आफूले एक्सेप्ट गर्ने कुरा यसमा पर्छ है सेल्फ कन्सेप्ट मोड भनेको। यो सबै कुरा इन्डिभिजुअलले आफै गर्ने हो क्या, तर जुन जुन कुरा अब पार्टमा इन्डिभिजुअलले आफै सकेन भने यहाँ हाम्रो नर्सिङ फङ्सन हुन्छ है, त्यहाँ एसिस्ट गरिदिनु पर्ने। जसरी हाम्रो ह्यान्डरसनमा पढ्दा 14वटा कम्पोनेन्ट पढाएको थियौँ, त्यो 14वटा कम्पोनेन्टमा अब कुनै गर्न सकिरहेको थिएन इन्डिपेन्डेन्टली, त्यो त्यसमा नर्सिङ फङ्सन थियो एसिस्ट गर्ने। सेम लाइकवाइज यसमा पनि त्यस्तै हो है। ह्यान्डरसनमा पनि, सरी यो के भन्छ रोइज एडप्टेसनमा पनि सेम यस्तै हो। यसको यो 4वटा मोड छ, यिनमा कुनैमा ऊ सकेन भने उसलाई हामीले हेल्प गरिदिनु पर्यो, नर्सिङ फङ्सन त्यो भयो। तर इन्डिभिजुअलले आफै एडप्ट गर्न सक्छ, एडप्टिभ सिस्टम हो भनेर रोइजले भन्नुभएको छ है उहाँको रोइजको मोडेलमा। अरू त्यही भनेको सेल्फ कन्सेप्ट। अब उसले आफूलाई अब आउनवाला छैन आमा बुवा, अब मैले नै आफै मेडिसिन त ऊ आफैले मेडिसिन खान थाल्छ, औषधिहरू, अरू त्यो कुरालाई एनालाइज गर्न थाल्छ, आफूलाई एडप्ट गर्न थाल्छ त्यो इन्भाइरोमेन्टमा है। त्यो भनेको सेल्फ कन्सेप्ट मोड हो। र role function mode भनेको अब आफ्नो रेस्पोन्सिबिलिटिज, आफ्नो ड्युटिज बुझ्नु भनेको रोल फङ्सन मोड हो है। Is determined by the need for social integrity and refer to the performance of duties based on given position within है। यसमा अब आफ्नो के रोल हो, आफ्नो के फङ्सन हो, मैले आफूलाई हेल्दी बनाउन के गर्नुपर्छ, अब जुन एज ग्रुप हो त्यो एज ग्रुपको एकोर्डिङ त्यो या के गर्नुपर्छ, के रिलेटेड भएर आएको छ, त्यो हिसाबले आफ्नो रोल बुझ्नु भनेको रोल फङ्सन मोडमा हुन्छ। र अर्को इन्टरडिपेन्डेन्स मोड है, यो फोकस हुन्छ। अब यसमा focus on one's relation with significant other and support system that provide help Affection and attention. यसमा अब इन्टरडिपेन्डेन्स मोड भनेको यसमा अब सेल्फ सकिरहेन भने अब आफूभन्दा कुन क्लोज छ, त्यो सपोर्ट सिस्टमको हेल्प लिएर आफूलाई एडप्ट गर्ने क्या, त्यो इन्टरडिपेन्डेन्स मोडमा पर्छ है। अब यसमा त्यो भइरहेन भने यहाँ पनि नर्सिङ फङ्सन हुन्छ। को छ के छ बुझेर उसलाई अब उसको सपोर्ट सिस्टममा कोसँग धेरै क्लोज छ, त्योसँग अब त्यो प्रोभाइड अभाइलेबल गराइदिनु पर्यो उसलाई एडप्ट गर्नुको लागि, त्यो कुरा छ है। यसमा त्यो चारवटा मोड हुन्छ रोइज एडेप्टेसनमा: physiological mode, self concept mode, role function mode र इन्टरडिपेन्डेन्स मोड अफ एडेप्टेसन है। र elements of Roy's adaptation model. अब रोइज एडेप्टेसन मोडलको पाँचवटा एलिमेन्ट्सहरू छ है। यसमा के भनेको छ रोइज एडेप्टेसन मोडलमा? The person who is the recipient of nursing care. मान्छे मतलब सिम्पली भन्दाखेरि पर्सन जुन इन्डिभिजुअल हो, त्यो एउटा एडेप्टिभ सिस्टम हो क्या। अरू रेसिपिएन्ट नर्सिङ केयर, अब इनकेस इल छ भने उसलाई नर्सिङ केयर प्रोभाइड गर्नु पर्यो, रेसिपिएन्ट अफ नर्सिङ केयर हो। अर्को गोल अफ नर्सिङको कुरा छ उहाँको। गोल अफ नर्सिङ, अब हाम्रो गोल के के हुन्छ त्यही चारवटा मोडमा जहाँ केही प्रब्लम छ त्यसलाई त्यहाँ असिस्ट गरिदिने हाम्रो गोल छ है। थर्डमा कन्सेप्ट अफ हेल्थको कुरा आयो। कन्सेप्ट अफ हेल्थ भनेको त्यो चारवटा मोड राम्ररी आफैले एडप्ट गर्न सक्यो भने हेल्दी हो, इनकेस छैन भने इलनेस छ र त्यसमा हामीले वर्कआउट गर्नु पर्यो। अर्को concept of environment. Concept of environment भनेको स्टिमुलाईहरू हुन्छ, डिफ्रेन्ट स्टिमुलाई इन्भाइरोमेन्टभित्र, त्योसँग एडप्ट गर्ने इन्डिभिजुअल आफै एउटा एडेप्टिभ सिस्टम हो, उसले एडप्ट गर्छ भन्न खोजेको छ उसको एलिमेन्टमा। र अर्को डाइरेक्सन अफ नर्सिङ एक्टिभिटिजहरू। अब त्यही हेरेर त्यो हिसाबले हाम्रो के कसरी नर्स हाम्रो एक्सन अफ नर्सिङ केयर प्लानहरू कसरी बनाउने, त्यो हिसाबले जुनमा हाम्रो सबै असेसमेन्टदेखि लिएर assessment, diagnosis, planning, implementation, evaluation, त्यो सबै कुरा पर्छ है डाइरेक्सन अफ नर्सिङ एक्टिभिटिजमा। अहिले हामी फर्दर पढ्छौँ है यसको बारेमा। अरू अब हामी यो त रोइज एडेप्टेसनको मोडलको कुरा थियो, चारवटा मोड्स अफ एडेप्टेसन बेस्ड। अब यसलाई हामी नर्सिङ थ्योरीसँग कोरिलेट गर्छौँ है। यो रोइज एडेप्टेसन थ्योरीलाई मेजर चारवटा जुन मेजर कन्सेप्ट छ नर्सिङ थ्योरीको, त्योसँग कोरिलेट गरेर हेर्ने। फर्स्टमा पर्सन अर क्लाइन्ट अर इन्डिभिजुअलको कुरा गर्दाखेरि रोइज एडेप्टेसनको according, a biopsychosocial being who is in constant interaction with the environment and who has four mode of adaptation based on physiological needs, self concept, role function and interdependence relation है। यो मैले भनिसकेँ। पर्सनलाई अब पर्सनलाई हेर्दाखेरि रोइज एडेप्टेसनको एकोर्डिङ आफै पर्सन भनेको बायोसाइकोसोसल बिङ हो, एउटा एडेप्टिभ सिस्टम हो जुन आफै इन्टरेक्ट इन्भाइरोमेन्टसँग इन्टरेक्ट गर्छ र चारवटा मोडले एडेप्टेसन गर्छ, एउटा फिजियोलोजिकल मोड, अर्को self concept, role function and interdependence मोडले गरेर आफूलाई एडप्ट गर्छ। यो हाम्रो एउटा यो भयो पर्सन। र अर्को यही पर्सनभित्र नै an individual receive input or stimuli from both self and environment. Stimuli आफैबाट र अर्को इन्भाइरोमेन्ट दुवैबाट आउन सक्छ है। अब स्टिमुलाईहरू कस्तो हुन्छ है, जसरी एउटा फोकल स्टिमुलाई हुन्छ, कन्टेक्चुअल स्टिमुलाई हुन्छ इन्भाइरोमेन्टमा, अर्को रेसिडुअल स्टिमुलाई हुन्छ। यसलाई इक्जाम्पलले बुझौँ है। फोकल अब यत्तिकै भन्दा पनि इक्जाम्पलले, मैले त्यति बेला एउटा बच्चाको इक्जाम्पल लिएँ। यो यसमा यो बुझ्न बच्चा भन्दा पनि एउटा प्रेग्नेन्सीकै लिउँ है। जसरी हस्पिटलमा कुनै प्रेग्नेन्ट लेडी भोमिटिङ भएर आएको है, त अब त्यहाँ त्यो पेसेन्टलाई नौजिया भोमिटिङ भएर एउटा प्रेग्नेन्ट लेडी आएको रहेछ। त्यसमा फोकल स्टिमुलाई बिरामीलाई सोद्धाखेरि, उसँग कुरा गर्दाखेरि उसको मेन के रहेछ, उसलाई गाह्रो के भएर आएको रहेछ, नौजिया भोमिटिङ। नौजिया भोमिटिङ भएर त्यसको फोकल स्टिमुलाई भनेको के भयो, नौजिया भोमिटिङ है। त्यही भएर those most immediately confronting the person, केले गाह्रो गरिरहेछ, नौजिया भोमिटिङ। नौजिया भोमिटिङ भनेको फोकल स्टिमुलाई भइहाल्यो। कन्टेक्चुअल स्टिमुलाई भनेको नौजिया भोमिटिङ भयो नि बिरामीलाई, तर अब के अब उसले केही अल्टर खाएर भएको हो कि उसको अरू अरू केही प्रब्लमले भएको रहेछ भनेर त्यो जस्ट एउटा हुन्छ नि, जुन हामी प्रिडिक्ट गर्छौँ, त्योहरू कुरा कन्टेक्स्चुअल स्टिमुलाईमा हुन्छ क्या। जुन अब नोजिया भोमिटिङ गराउने रिस्क फ्याक्टरहरू के केले हुनसक्छ भनेर जुन हामीले त्यो एउटा डाटा कलेक्ट गर्छौँ, त्यस्तोवाला कुरा कन्टेक्स्चुअल स्टिमुलाईमा पर्छ। All other stimuli present that are affecting the situation. Nausea vomiting गराउने के के कुरा हो, त्यो सबै कन्टेक्स्चुअल स्टिमुलाईमा गयो। अर्को रेसिडुअल स्टिमुलाई। रेसिडुअल स्टिमुलाई भनेको यो क्लियर होइन क्या, जस्ट हामी एउटा प्रिडिक्ट गर्ने क्या। अब कुनै डिजिज कन्डिसन जुन अहिले उसको डायग्नोस पनि भएन, तर कुनै अरू कुराले या उसको डिजिज भन्नाले अब जसरी प्रेग्नेन्सीमा त हामी डिजिज भन्नु मिल्दैन, त्यसमा त हुन्छ नै। अब रेसिडुअल के हुनसक्छ टाइप, जसरी उसको बडी इमेजले या प्रेग्नेन्सीलाई एक्सेप्टै नगरेको त्यस्तो टाइपको सिचुएसनहरू जुन हुन्छ नि, त्यस्तो त्यो टाइपवाला बिलिभ, एटिट्युड, ट्रेटहरू त्यो सबै रेसिडुअलमा जान्छ है। यसमा belief, attitude or trait are those stimuli whose effect on the situation are unclear है। यो क्लियर हुँदैन। जस्ट एउटा अब उसको बडी इमेजले गर्दा उसलाई अझै गाह्रो भइरहेछ कि या उसलाई त्यो प्रेग्नेन्सीलाई एक्सेप्ट गरेको होइन कि जस्तो वाला टाइपवाला हुन्छ, त्यो सबै त्यो क्लियर हुँदैन है, सिचुएसन क्लियर हुँदैन, त्यो सबै रेसिडुअल स्टिमुलाईमा जान्छ है। अब हामी एउटा फर्स्ट हामी इन्डिभिजुअल पढ्यौँ है मेजर कन्सेप्टको। अर्को कुन थियो हाम्रो पर्छ? इन्भाइरोमेन्ट पर्छ है। नर्सिङ थ्योरीको अर्को कम्पोनेन्ट, मेजर कन्सेप्टको अर्को कम्पोनेन्ट इन्भाइरोमेन्ट। अब इन्भाइरोमेन्टलाई हामी रोइज एडप्टेसनको थ्योरीसँग कम्पेयर गर्दाखेरि थ्योरीको एकर्डिङ भन्दा all the condition, circumstances and influences surrounding and affecting the development and behavior of person or group है। इन्भाइरोमेन्ट भनेको त्यो सबै सिचुएसन, त्यो सराउन्डिङ जुन पर्सनको बिहेभियर मा एफेक्ट गर्छ, त्यो इन्भाइरोमेन्ट पऱ्यो है। यहाँ एडप्टेसनको कुरा अब जे जे हुन्छ नि त्यहाँ स्टिमुलाईहरू, त्यो सबै एक्सटर्नल इन्टर्नल स्टिमुलाईहरू सबै इन्भाइरोमेन्टमा पर्यो। Environment is always changing and constantly interacting with person है। रोइजको एकर्डिङ इन्भाइरोमेन्ट जहिले चेन्ज भइरहेको हुन्छ र त्योसँग पर्सनले एडप्ट गर्नुपर्छ भनेर कुरा गरेर चाहिँ इन्भाइरोमेन्टमा। र अर्को हेल्थ आउँछ हाम्रो है नर्सिङ थ्योरीमा। क्लाइन्टको client, environment, health and nursing छ। थर्ड हाम्रो कम्पोनेन्ट हेल्थ है। अब हेल्थ भनेको के भयो? अब जसले त्यो एडप्ट गर्न सक्यो भनेको त्यो person integrated and whole person or healthy बनिन्छ है। अरू इन केस त्यो एडप्ट गर्न सकेन कि कतैतिर ल्याकिङ छ भने इल बुझिन्छ है। त्यो भन्न खोजेको छ। र अर्को पार्ट हाम्रो के आउँछ? नर्सिङको पार्ट आउँछ है। यसमा के भनेको छ? Theoretical system of knowledge that prescribe a process of analysis and action related to care of the ill or potentially ill person है। Nursing is required when a person spends more energy on coping, leaving less energy available for achieving goal of survival, growth, reproduction and mastery है। यो मैले भनिसकेँ कतिचोटि तपाईँलाई। त्यही जुन चारवटा मोड अफ एडेप्टेसन हो, त्यसमा कुनै ऊ सकिरहेको छैन, त्यहाँ धेरै उसलाई कोपिङ गर्न, कोप गर्न धेरै इनर्जी लगाउनु परिरहेछ भने त्यहाँ हाम्रो गोल के हुन्छ कि बिरामीलाई असिस्ट गरिदिने, उसलाई कोपिङमा एडप्टेसन गर्न हेल्प गरिदिने, त्यही हाम्रो त्यहाँ नर्सिङ फङ्सन हुन्छ। त्यही नर्सिङ युजेस चार four adaptive mode to increase a person adaptive level during health and illness है। अब यो चारवटा एडप्टिभ मोडलाई कसरी गर्ने, त्यो नर्सिङ कसरी गर्ने? असेसमेन्ट गर्ने, डायग्नोसिस गर्ने। हामीले त्यही नर्सिङ प्रोसेस युज गरेर assessment, diagnosis, goal setting, intervention and evaluation गरेर हामीले बिरामीलाई त्यहाँ हेल्प गर्नु पर्यो है एडप्ट गर्नको लागि, एडप्टेसन रोइज मोडलको एकर्डिङ। अब यसको हाम्रो रोइज थ्योरीको एप्लिकेसन, अब हस्पिटल सेटिङमा हामीले यो कुरालाई कसरी अप्लाई गर्ने आउँछ है एप्लिकेसनको कुरा। त यसमा फर्स्टमा हामीले के गर्नु पर्यो? एप्लिकेसन जहिले पनि नर्सिङमा फर्स्टमा असेसमेन्ट गर्छौँ है। अब हामीले त यहाँ अलि यो साइकोलोजिकल टाइपवाला कुरा छ। यहाँ हामी फर्स्ट के हुन्छ, बिहेभियर एडप्टेसनको कुरा आउँदा साइकोलोजिकल कुराहरू आउँछ। साइकोसोसल इन्डिभिजुअललाई साइकोसोसियल बिङ बनाएको छ, त्यही भएर फर्स्टमा हाम्रो के हुन्छ, फर्स्टमा असेसमेन्ट अफ बिहेभियरको कुरा आउँछ है। First step of nursing process which involves gathering data about the behavior of the person as an adaptive system in each of the adaptive mode. The person behavior in each of the four mode is observed. है, चारटै मोडमा कस्तो छ बिहेभियरहरू त्यो सबै असेस गरिन्छ है। फिजियोलोजिकमा, सेल्फ कन्सेप्ट र रोल फङ्सनमा र इन्टरडिपेन्डेन्समा, यो सबैमा मोडमा उसको बिहेभियर कस्तो छ भनेर फर्स्टमा असेस गरिन्छ है। र उसलाई अब उसको नर्म्सको एकर्डिङ कम्पेयर गरेर आइदर वो एडप्टिभ छ कि इनइफेक्टिभ छ भनेर हामी फाइन्ड आउट गर्छौँ है असेसमेन्टमा। अब असेसमेन्ट अफ स्टिमुलाई है, second step of the nursing process which involve the identification of internal and external stimuli that are influencing the person adaptive behavior. अब त्यसको फर्स्टमा हामी बिहेभियर एसेस गऱ्यौँ, त्यसपछि अब उसको बिहेभियरलाई केही एक्सटर्नल इन्टर्नल स्टिमुलाई छ जसले केही इन्फ्लुएन्स गरिरहेछ भनेर त्यो सबै आइडेन्टिफाई गर्ने है। त्यसपछि हाम्रो एसेसमेन्ट पछि कुरा के को कुरा आउँछ, डायग्नोसिसको है। डायग्नोसिसमा हाम्रो step 3 of the nursing process which involve the formulation of the statement that interpret data about the adaptation status of the person, including the behavior and most relevant stimuli है। अब यसमा त्यो स्टेटमेन्ट फर्मुलेसन गर्छौँ, त्यसको एडप्टिभ स्ट्याटसको एकर्डिङ हाम्रो एउटा स्टेटमेन्ट, प्रब्लम स्टेटमेन्ट फर्मुलेसन गर्छौँ है डायग्नोसिसमा। त्यसपछि हाम्रो के हुन्छ, गोल सेटिङको कुरा आउँछ, जुनमा क्लियर अब स्टेटमेन्ट अब फर्स्टमा के के गर्ने त्यसको बिहेभियरल आउटकमको एकर्डिङ हामीले गोल सेटिङहरू गर्छौँ। त्यसपछि इन्टरभेन्सन गर्छौँ है, जुनमा हामी हुन्छ नि आफ्नो पेसेन्टलाई अब हुन्छ नि उसको एडप्ट गर्नको लागि बेस्ट पोसिबल वेमा असिस्ट गरेर उसलाई एडप्ट गर्न हेल्प गर्छौँ है, जुन हाम्रो गोल सेट गरेर हुन्छ। र लास्टमा इभ्यालुएसन हुन्छ, जुन final step of nursing process हुन्छ, जुनमा हामी चेक गर्छौँ जुन हामीले नर्सिङ इन्टरभेन्सन प्रोभाइड गऱ्यौँ त्यो उसको इफेक्टिभ भयो कि भएन, उसको बिहेभियरहरूमा चेन्जेसहरू आयो कि आएन, एडप्ट गर्यो कि गरेन, त्यो कुरा हामी इभ्यालुएसनमा गर्छौँ है। जसरी फर इक्जाम्पल है, यहाँ एउटा इक्जाम्पल है रोएस एडप्टेसनको इम्प्लिकेसनको एउटा इक्जाम्पल है। यहाँ जस्तै Mister Reed is received from surgery after a major abdominal operation है। बिफोर सर्जरी एउटा एब्डोमिनल अपरेसन भएर रहेछ मिस्टर रिडको। बिफोर सर्जरी उसको baseline vital, heart rate, blood pressure, respiratory rate सबै नर्मल रहेछ। र आफ्टर 45 मिनट इन रिकभरीमा के हुन्छ, उसको भाइटल साइन हार्टबिट इन्क्रिज भयो, ब्लड प्रेसर ड्रप भयो, रेस्पिरेटरी रेट पनि इन्क्रिज भयो। अब यो increase regulator output behavior is signal by sympathetic nervous system stimulation of the heart in response to decrease blood pressure. Blood pressure decrease हुनको कारण उसको हार्ट रेट इन्क्रिज भयो, सिम्पेथेटिक नर्भस सिस्टम स्टिमुलेसन भयो है। यहाँ भन्दैमा अब nurse decide that an ineffective response is occurring for Mr. Reed, therefore assessment is done है। अब हेऱ्यो कि जे नि त्यो राम्रो इनइफेक्टिभ रेस्पोन्स भइरहेछ बिरामीको, राम्रो भइरहेन, त्यही भएर नर्सले असेसमेन्ट गर्यो। अब यसमा के छ, फोकल स्टिमुलस के रहेछ, फोकल मेन भनेको decrease of arterial blood pressure है, मेन त्यो रहेछ। Secondary to an unknown underlying cause है। अब उसको कुन कजको कारण भएको थाहा छैन, तर मेन उसको फोकल स्टिमुलस के भयो, decrease of arterial blood pressure है। अब उसको कन्टेक्चुअल स्टिमुलाई भन्नाले अब रिस्क फ्याक्टरहरू मैले भनेको थिएँ नि, कन्टेक्ट फोकल भनेको मेन स्टिमुलाई के हो, त्यो।
भयो। कन्टेक्स्चुअलमा उसको रिस्कहरू अब त्यस्तो डिक्रिज आर्टेरियल ब्लड प्रेसर के के कुराले हुन सक्छ, के के कुराले भएको होला भन्ने कुरा कन्टेक्स्चुअल स्टिमुलाईमा कुरा गर्छ। जसरी अब यसमा मिस्टर रिडको एज 45 इयर्स थियो, कोल्ड एक्सट्रिमिटिजले हुनसक्छ, poor nail belching, no food or drink for 12 hours, IV infusion of dextrose 5% in water with RL at 100 cc per hour, यो यसको कन्टेक्स्चुअल स्टिमुलाई भयो है। अब residual stimuli include history of renal function, उसको रेनल फङ्सनको रेनल सरी रेनल इन्फेक्सनको हिस्ट्री को कुरा उसको रेसिडुअल स्टिमुलाई, जुन यो कुरासँग लिङ्क पनि छैन, तर त्यो हिस्ट्रीवाला उसको पास्ट हिस्ट्रीको कुरा रेसिडुअल स्टिमुलाईमा पर्यो है। अब हाम्रो यो असेसमेन्ट गऱ्यौँ, असेसमेन्ट गरेपछि अर्को कुरा के आउँछ, अब डायग्नोसिस। त्यो हिसाबले हामीले एउटा स्टेटमेन्ट, नर्सिङ प्रब्लम स्टेटमेन्ट बनायौँ। Decrease arterial blood pressure secondary to fluid volume deficit is made है। अब गोल हाम्रो के हो, circulatory volume adequate to maintain blood pressure of plus or minus 20 mm of Hg of baseline level within 15 minute is set है। हाम्रो सर्ट टर्म गोल 15 मिनटमा उसको 20 mm of Hg सम्म ब्लड प्रेसर इन्क्रिज गर्ने हाम्रो त्यो एउटा टार्गेट सेट गऱ्यौँ। And nurse hold Mr. Reed in recovery until the behavior goal of adequate circulation volume is met है। अब नर्सले त्यसलाई त्यो मिट गर्नको लागि बिरामीसँग थियो त्यसलाई त्यो एडप्ट गर्नको लागि त्यो कुरा हो क्या। यहाँबाट सिम्पली तपाईँलाई यो समराइज गर्दाखेरि यो रोइज मोडलमा तपाईँले जस्ट के बुझ्नु पर्यो, एउटा इन्डिभिजुअल भनेको आफै एउटा साइको सोसियल बिङ हो र ऊ आफै एउटा एडेप्टिभ सिस्टम हो, ऊ आफै नै हो क्या। अरू चारवटा मोड छ यसको एडेप्टेसनको, जुन हामी चारवटा मोड साइकोलोजिकल मोड र हाम्रो सेल्फ कन्सेप्ट, रोल फङ्सनको कुरा आउँछ र अर्को हाम्रो इन्टरडिपेन्डेन्स है। अनि योहरूमा कतै केही प्रब्लम भयो एडेप्टेसनमा, त्यहाँ नर्सिङ हाम्रो फङ्सन, नर्सिङ फङ्सन हुन्छ, त्यसलाई बिरामीलाई एसिस्ट गरेर एडेप्टेसनमा हेल्प गर्न है। सिम्पली यति कुरा बुझ्नु। यो क्लियर छ है रोज एडेप्टेसन? च्याट बक्समा लेख्नु त क्लियर छ कि छैन, यो बुझ्नुभयो? इन्भाइरोमेन्टसँग आफै एडप्ट गर्छ। यहाँ एडेप्टेसन नामै छ रोज एडेप्टेसन मोडल, आफै यो इन्डिभिजुअलले आफै एडप्ट गर्छ रोज एडेप्टेसन मोडलमा। त्यही मेनली भन्न खोजेको। क्लियर छ भने च्याट बक्समा लेख्नु। हेलो हेलो, सुन्दै हुनुहुन्छ? क्लियर छ यो रोज एडेप्टेसन मोडल? साउन्ड सुनिरहेको छैन? है क्लासमा।
अनम्युट म्युट भनेको।
सिम्पली के यो मैले यति कुरा भन्यौँ तपाईँलाई, सिम्पली जसरी ह्यान्डर्सनको हामीले कुरा गर्दाखेरि 14वटा कम्पोनेन्ट थियो, त्यो कम्पोनेन्टमा कुनैमा आफै इन्डिभिजुअलले नसक्दाखेरि हाम्रो त्यहाँ नर्सिङ फङ्सन के थियो कि त्यहाँ असिस्ट गरिदिने, उसको त्यो आफै इन्डिपेन्डेन्टली काम गर्नको लागि एसिस्ट गरिदिने, जसरी ह्यान्डर्सनमा थियो।
सेम लाइकवाइज यसमा रोइज एडेप्टेसन मोडलमा पनि इन्डिभिजुअललाई अब चारवटा मोडमा कुनैमा पनि उसलाई प्रब्लम भइरहेछ भने, एडप्ट गर्न गाह्रो भइरहेछ भने नर्सिङको फङ्सन के भयो, त्यहाँ उसलाई असिस्ट गरिदिनु पर्ने क्या, त्यही कुरा छ। त्यही तपाईँको यहाँबाट त्यो चारवटा मोड एकदमै याद राख्नु होला। त्यसमा इक्जाममा धेरैचोटि रोइज एडेप्टेसनको सोद्धाखेरि त्यही कुरा घुमाएर सोधिरहेको हुन्छ। र हाम्रो त्यही नर्सिङ कन्सेप्टसँग लिङ्क गरेर त्यही चारवटा जुन छ नि हाम्रो नर्सिङ थ्योरीको चारवटा major concept, client, environment, health र नर्सिङ, त्यसलाई रोइज एडेप्टेसनसँग कम्पेयर गरेर हामीले पढ्यौँ। त्यसपछि हामीले हस्पिटलमा यसको इम्प्लिकेसन कसरी गर्ने भन्ने कुरा पढ्यौँ है। यो सिम्पली नामै यो एडेप्टेसन रिलेटेड भयो है। ल अब हामी क्लियर भयो भने अब हामी नेक्स्ट गयौँ है। लास्ट थ्योरी हामीले पढ्नुपर्ने भनेको Dorothy E Orem self care deficit theory है। नामै छ सेल्फ केयर डेफिसिट थ्योरी। अब सेल्फ केयर जुन इन्डिभिजुअलले आफैले सेल्फ केयर गरेर हेल्दी हुन्छ भनेर ओरेम्सले भन्नुभएको छ। इनकेस सेल्फ केयर ऊ आफैले राम्ररी गर्न सकेन, केही डेफिसिट छ भने नर्सले असिस्ट गरेर उसलाई त्यो लेभलमा पुगाउनु पर्यो भनेर यो थ्योरीको कुरा छ है। अब हामी यो थ्योरीमा पढ्छौँ है। According to Orem, nursing has its special concern the individual need for self care, action and the provision and management of it on a continuous basis in order to sustain life and health, recover from disease or injury and cope with their effect है। इन्डिभिजुअलको अब बेसिक निड भनेको सेल्फ केयर, ओरेम्सको एकर्डिङ इन्डिभिजुअलको बेसिक निड भनेको सेल्फ केयर हो। अब इनकेस पेसेन्टले आफैले म्यानेज गर्न सकेन, केही त्यो रिकभर हुनमा प्रब्लम छ या कोप गर्नमा गाह्रो छ भने त्यहाँ नर्सले असिस्ट गरिदिनु पर्यो उसलाई त्यो सेल्फ केयर अचिभ गर्नको लागि। अब उसको एजम्सनहरू, मेजर एजम्सनहरू के छ? People should be self reliant and responsible for their own care and others in their family needing care है। इन्डिभिजुअल आफै त्यो रेस्पोन्सिबल हो आफ्नो केयरको लागि है, त्यो कुरा उहाँको मेजर एजम्सन हो। र others in their family needing care, others उहाँकै मतलब इन्डिभिजुअल र इन्डिभिजुअलको फ्यामिलीको जुन केयर चाहियो त्यसमा आफै इन्डिभिजुअल रेस्पोन्सिबल हो। अरू पिपुल are distinct individual, आफै एउटा मतलब सेल्फ केयर गर्न सक्ने खालको इन्डिभिजुअल हुन्छ। अरू यहाँ हाम्रो के भन्छ, nursing is a form of action integration between two or more person है। अरू उहाँको अर्को assumption, successfully meeting universal and development self care requisite is an important component of primary care, prevention and ill health. Or person knowledge of potential health problem is necessary for promoting self care.
सानो गरी म्याम कुरा बुझ्दिनँ म, निद्रा लाग्छ यो म्याम क्लासमा मलाई त।
Within a socio-cultural context है। उहाँले सबै यो सेल्फ केयरको कुराहरू गर्नुभएको रहेछ। पर्सनको अब पोटेन्सियल हेल्थ प्रब्लम केहरू हुनसक्छ त्यसको पनि नलेज हुनु पर्यो, कि उसको आफ्नो हुन्छ नि इलनेसलाई प्रिभेन्ट गर्न सकोस्, सेल्फ केयर गरेर फ्युचरको पोटेन्सियल प्रब्लममा पनि इनिभेट गर्न सकोस् र इन्डिभिजुअलले आफै त्यो हाम्रो हुन्छ नि सोसियो कल्चरल कन्टेक्स्टको एकर्डिङ आफूलाई सेल्फ केयर, आफूलाई हरेक कुरा त्यो डिपेन्डेन्ट केयर त्यो सबै गर्न आफै एउटा इन्डिभिजुअलले सिक्या हुन्छ भनेर भन्दैछ। एजम्सन छ र एजम्सनहरू छ। तपाईँलाई अब यहाँबाट मेन थाहा हुनुपर्ने कुरा, जसरी रोइजको चारवटा मोड अफ एडेप्टेसन थियो, सेम लाइकवाइज ओरेम्सको पनि थ्योरीमा तिनवटा कुरा छ है। Theory of self care, theory of self care deficit and theory of self care system or nursing system भनेर छ है। यहाँ छ हेर्नु, यहाँ यसको तिनवटा, यो ओरेम्सको सेल्फ केयर मोडलको तिनवटा छ, nursing system, self care deficit र सेल्फ केयर है। यो तिनटै इम्पोर्टेन्ट, यो पनि तपाईँलाई इक्जाममा सोध्न सक्छ है। ओरेम्सको थ्योरी मोडलमा कुन होइन एक्सेप्ट भनेर सोध्न सक्छ है। कुन अब तिनवटा यो छ र अर्को एउटा के अप्सन हालेर झुक्क्याउने, अब कुनै अप्सन हाल्न सक्छ है। तपाईँ यो नबिर्सिनु होला, तिनवटा रहेछ यसको ओरेम्सको मोडलको तिनवटा पार्टहरू छ, एउटा सेल्फ केयर छ, एउटा सेल्फ केयर डेफिसिट छ र थर्ड नर्सिङ सिस्टम रहेछ है। यो अब यो मोडलमा सेल्फ केयर भनेको अब सेल्फ केयर सेल्फ गर्न सक्छ। यसलाई अर्को सेल्फ केयर एजेन्सीको कुरा आउँछ, सेल्फ केयर रिक्वेस्टिक्सको हुन्छ, थेराप्युटिक सेल्फ केयर डिमान्डको कुरा आउँछ। इनकेस यो सबै आफै इन्डिभिजुअलले गर्न सक्छ है। इनकेस गर्न सकेन भने ऊ सेल्फ केयर डेफिसिट हुन्छ। यसमा अब जो इन्डिभिजुअल सेल्फ केयर डेफिसिट हुन्छ, उसलाई यो यहाँ असिस्टेन्स चाहिन्छ है, हेल्प चाहिन्छ है। यहाँ हाम्रो नर्सिङ फङ्सनको कुरा आउँछ है सेल्फ केयर डेफिसिट भएपछि। अब सेल्फ केयर डेफिसिट छ तर कस्तो लेभलको छ, त्यो हिसाबले wholly compensatory, partially compensatory or supportive educative nursing system भनेर तिनवटा सिस्टम बनाइएको छ है ओरेम सेल्फ केयर मोडलमा। यो इम्पोर्टेन्ट छ है, यो वाला यो फ्लो डायग्राम यही मेन हो, यसमै सबै कुरा छ है। अब वान बाई वान हामी पढ्छौँ है। फर्स्टमा हामी अब हामीले तिनवटा पार्ट छ, एउटा self care, self care deficit र अर्को नर्सिङ सिस्टम। त्यसमा फर्स्ट सेल्फ केयरको कुरा गर्छौँ है। सेल्फ केयरभित्र हामीले हेरेका थियौँ है फ्लो चार्टमा, सेल्फ केयर पर्छ, self care agency and therapeutic self care demand as well as self care characteristics, यो सबै पर्छ है सेल्फ केयरभित्र। र सेल्फ केयर एक्टिभिटिज भनेको अब perform independently to maintain and promote wellbeing, आफूले नै सेल्फ केयर एक्टिभिटिज हुन्छ नि, सेल्फ आफैले गर्ने जुन उसको हेल्थलाई प्रमोसन र प्रिभेन्सन अफ इलनेस होस् भनेर यो सेल्फ केयर एक्टिभिटिज भयो। अरू सेल्फ केयर एजेन्सी भनेको तपाईँलाई यसमा अब के भयो कि जसरी केयर टेकरहरू हुन्छ नि घरमै, अब आफैले गर्न नसकेपछि उसको केयर टेकरहरू त्यो सबै सेल्फ केयर एजेन्सीमा जान्छ है, फ्यामिली मेम्बरहरू भन्न खोजेको। Human ability to perform self care activities, this is acquired ability to perform the self care and this will be affected by basic conditioning factors such as age, gender, healthcare system, family system, etc. And self-care agent, the person himself or herself dependent care agent, caretaker है। यहाँ सेल्फ केयर एजेन्ट भने त आफै त्यो इन्डिभिजुअल हुन्छ, तर त्यसलाई एउटा कसैको माथि डिपेन्डेन्ट के डिपेन्डेन्ट अब केयर टेकरहरूको माथि अलिक डिपेन्डेन्ट, अब केही कारण हुनसक्छ, एजको कारण, केही हेल्थ इस्युजहरूको कारण कसैको माथि डिपेन्डेन्ट छ आफ्नो घरमा केयर टेकर हो, त्यो सेल्फ केयर एजेन्टमा पर्छ है, एजेन्सी त्यो भन्न खोजेको। अर्को थेराप्युटिक सेल्फ केयर डिमान्ड, अब कति अब जसरी सपोज कुनै बिरामीलाई सास फेर्न गाह्रो भइरहेछ, अब त्यति बेला त उसलाई ऊ आफैले त अक्सिजन मेन्टेन गर्न सकिरहेन, अब उसले साइड बाई मेडिसिन खाइरहेछ, त्यो पनि थेराप्युटिकमा पर्यो, या अक्सिजन लगाइरहेछ भने त्यो पनि थेराप्युटिक सेल्फ केयरमा पर्छ है। थेराप्युटिक सेल्फ केयर डिमान्डै भन्न खोजेको हो। Refer to self care activities required to meet self care requested. अब उसको basic self care need fulfill गर्नको लागि कुनै तरिकाले त्यो आफ्नो त्यो थेरापी मेन्टेन गरिरहेछ, लाइक जसरी मेडिसिन खाएर अक्सिजन मेन्टेन गरिरहेछ या मेडिसिन या तपाईँको अक्सिजन लगाएर मिन्स थेराप्युटिक्स कुराहरूको थ्रु आफ्नो सेल्फ केयर मेन्टेन गरिरहेछ भने त्यसलाई थेराप्युटिक सेल्फ केयर डिमान्ड भनिन्छ है। अब अर्को हामीले त्यहाँ हेरेका थियौँ सेल्फ केयर रिक्वेस्टिक है, सेल्फ केयर निडको कुरा। त हाम्रो त्यो जुन युनिभर्सल सेल्फ केयर रिक्वेस्टिक भनेको के हो, maintenance of air, water, food, elimination activity and rest, solitude and social interaction, prevention of hazard to life and wellbeing and the promotion of human functioning है। यो सबै जुन युनिभर्सल जुन सब मान्छेलाई हुन्छ नि हाम्रो गाँस बास कपास, एलिमिनेसन, रेस्ट, योहरूको कुरा त्यो आफैले इन्डिभिजुअलले त्यो मेन्टेन गर्छ, सेल्फ केयर गर्छ है। त्यो सेल्फ केयर रिक्वेस्टिक्सहरू के केमा गरिन्छ भनेर त्यो सेल्फ केयर रिक्वेस्टिकमा पर्यो है। र डेभलपमेन्टल रिक्वेस्टिक्समा के पर्छ, डेभलपमेन्ट भनेको अब जस्तै हाम्रो केही त्यो मिन्स हुन्छ बडी चेन्जेसहरू एजको एकर्डिङ, अब सानोदेखि ठुलो हुँदाखेरि अरू त्यो हिसाबले हाम्रो सेल्फ केयर पनि चेन्ज भइरहेको हुन्छ नि, त्यही त्यो डेभलपमेन्टल लिङ्ग्विस्टिकभित्र पर्छ है। त्यो भन्न खोजा, developmental linguistic are those associated with condition that promote known developmental process throughout the life cycle है। हाम्रो लाइफ साइकलको प्रोसेसकोमा त्यो भएको सबै डेभलपमेन्टल लिङ्ग्विस्टिक्समा पर्छ। अझ यसको भित्र अझ specialized developmental process, new linguistic derived from a condition and associated with an event, for example adjusting to body changes है। अब हाम्रो बडी चेन्जेस, चाइल्ड फेरि एडल्ट फेरि ओल्ड एजमा जान्छ, हाम्रो बडी चेन्जेस भइरहेको हुन्छ, फेरि adjusting to a new job, adjusting to the loss of a significant other, त्यो सबै त हाम्रो डेभलपमेन्टल लिङ्ग्विस्टिक, त्यो सबैलाई चेन्जेसहरूलाई एडप्ट गरेर हामीले आफूलाई सेल्फ केयर गरिरहेको हुन्छौँ है। र health deviation requesting related to defect and deviation from normal structure and integrity that impair an individual ability to perform self care। अब कुनै इलनेस, कुनै इन्जुरी या ट्रिटमेन्टले हेल्थ डेभिएसन हुन्छ भने त्योहरू हेल्थ डेभिएसन रिक्वेस्टिक्समा पर्छ। अब त्यसलाई फेरि कोप गरेर, एडप्ट गरेर फेरि हामीले आफैले सेल्फ केयर गर्न सक्नुपर्छ। अब यो यति त जुन सेल्फ केयरभित्र छ, सेल्फ केयरमा कतिमा आफै सेल्फली गरेछ, कतिमा केही कुरा के असिस्टेन्स चाहेर आफैले सेल्फ केयर बिरामीले गरेको छ, यो सबै सेल्फ केयर थ्योरीमा। अब अक्सिजन मेन्टेन छैन भने मेडिसिन खाएर या अक्सिजन लगाएर त्यसरी कुराहरू त्यो सबै, तर जसरी नै इन्डिभिजुअलले आफैले सेल्फ केयर गरिरहेको थियो, त्यो सेल्फ केयर थ्योरीमा भयो। अर्को कम्पोनेन्ट हाम्रो ओरेम्स थ्योरीको कुन छ? सेल्फ केयर डेफिसिट है। यो थ्योरीभित्र तपाईँको अब यसमा इन्डिभिजुअल कस्तो मतलब हुन्छ नि, five methods of helping individual by Orem दिएको छ है। अब यसमा acting for or doing for another है, यसमा अरूको लागि गर्नु या अरू, acting for or doing for another, अरूको लागि गर्ने। अर्को हुन्छ गाइडिङ गर्ने, अर्को supporting another physically or psychologically or providing an environment that promote personal development in relation to becoming able to meet present or future demand for action or teaching other। Simply भन्दाखेरि यो पाँचवटा मेथडले भन्दा पनि सिम्पली म तपाईँलाई यो इक्जाम्पलले बुझाउँछु है। सेल्फ केयर डेफिसिटको। अब सेल्फ केयर डेफिसिट भनेको त कम्प्लिटली नै डेफिसिट वाला मात्रै भएन क्या बिरामी। यसमा अब तिनवटा टाइपको हुनसक्छ। जसरी फर इक्जाम्पल एउटा कुनै कोमाटोज पेसेन्ट छ है, कोमाटोज अर प्यारालाइज्ड पेसेन्ट भनौँ है, त्यसलाई के कस्तो खालको हाम्रो त्यहाँ नर्सिङ फङ्सन के हुन्छ, कम्प्लिटली नै त्यो पेसेन्ट हाम्रो माथि डिपेन्डेन्ट हुन्छ। लाइक आइसियुहरूमा कुरा गरौँ है, कोमाटोज हुन्छ, त्यस्तो बिरामीहरू भेन्टिलेसनमा हुन्छ, कम्प्लिटली नै हाम्रो माथि हुन्छ। त्यहाँ acting for र डुइङ फर एनदरवाला कुरा आयो है, फर्स्ट मेथडको कुरा आयो। र अर्को कस्तो खालको हुन्छ, यो त पुरै होल कम्प्लिटली डिपेन्डेन्ट भइहाल्यो कोमाटोज पेसेन्ट। र अर्को जसले सेल्फ केयर आफ्नो गर्न सक्दैन, उसलाई के इन्साइटै छैन, के थाहा नै हुन्न, कन्सियस अवस्थामै हुँदैन, त्यही भएर कम्प्लिटली डिपेन्डेन्ट भयो र त्यहाँ हामीले कम्प्लिटली असिस्ट गर्नु पर्यो है पेसेन्टलाई। र अर्को कस्तो खालको बिरामी हुनसक्छ, लाइक अब एब्डोमिनल सर्जरी भएको छ है, ऊ बिरामीलाई अब गर्न त सबै आफ्नो सेल्फ केयर आफूले गर्न सक्छ, तर उसलाई के छ, आफ्नो काममा एक्लै सकिरहेको छैन, उसलाई असिस्टेन्सको निड छ है, उसलाई हेल्प गरिदिनु पर्यो सेल्फ केयर। फर्स्टमा होल्ली कम्पन्सेटेडमा के थियो, ऊ कम्प्लिटली नै उसले आफूलाई कम्प्लिटली केही गर्नै सकिरहेको थिएन। अर्को टाइपको कस्तो सेल्फ केयर डेफिसिट हुन्छ, जुनमा जसरी अब ओटी गरेको बिरामी, ऊ त उसलाई आफ्नो सबै ब्रस नि गर्न सक्छ, हिँड्न नि सक्छ सबै, तर ऊ एक्लै गर्न सक्दैन, उसलाई सपोर्टको जरुरी हुन्छ है, असिस्टको जरुरी हुन्छ। त्यो पनि सेल्फ केयर डेफिसिटमै पर्यो पार्सियल्ली। ल अर्को कस्तो खालको हुनसक्छ, जुन आफैले गर्न सक्छ तर उसलाई नलेजको कमी हुन्छ है। जसरी अब 16 इयरको चाइल्ड या कुनै मेन्टल डिसअर्डर भएको बिरामी, उसले त आफ्नो सेल्फ केयर गर्न सक्छ, सबै बेड मिलाउन सक्छ, आफ्नो हरेक केयर गर्न सक्छ, तर उसलाई नलेज अवेरनेसको जरुरी हुन्छ। त्यो पनि के भयो, सेल्फ केयर डेफिसिटमै पर्छ है। त्यस्तो तिनवटा खालको हाम्रो बिरामी त्यही नर्सिङ सिस्टममा छ नि, तिनवटा टाइपको मैले यहाँ तपाईँलाई हेरेको थिएँ नि, यो होल्ली कम्पन्सेटरी, पार्सियली कम्पन्सेटरी र सपोर्टिभ एक्जिक्युटिभ। हामीले असेस गर्ने कस्तो खालको रहेछ त्यो हिसाबले हेल्प गर्नुपर्छ है। सेल्फ केयर डेफिसिटमा फाइभ मेथड अफ हेल्पिङ छ नि, त्यसरी नै हेल्प गर्ने हो। होल्ली कम्पन्सेटरीमा भनेको जुन हाम्रो आइसियुमा भएको कोमाटोज पेसेन्ट, भेन्टिलेटरमा भएको होल्ली पुरै कम्पन्सेटरी, पुरै मतलब कम्प्लिटली डिपेन्डेन्ट खालको छ, उसलाई कम्प्लिटली सेल्फ केयर चाहियो। पार्सियली कम्पन्सेटरीमा के छ, यसको पनि सेल्फ केयर डेफिसिट छ तर यसलाई मात्र असिस्ट गरिदिनु पर्यो। सपोर्टिभमा ऊ आफैले सबै कुरा गर्छ, यसमा जस्ट हामीले सपोर्ट, अवेरनेस, नलेजको कुरा आउँछ है, त्यो भन्न खोजेको हो। यहाँ अब हेर्नु, यो गाइडिङ सपोर्टिङको कुरा सपोर्टिभवाला पार्टमा आयो है, जसले सबै आफैले गर्न सक्छ तर उसलाई नलेज अवेरनेसको मात्र निड छ, त्यस्तो खालको यसमा आयो। र यो providing environment that promote personal develop, यो पनि त्यस्तैमा आयो। टिचिङ एन्ड अदर, यो सबै सपोर्टिभवाला पेसेन्टमा पर्यो। र acting for and doing for एनदरवाला यो जेनरली होल्ली कम्पन्सेटेड वाला केसमा पर्छ है। र थ्योरी अफ नर्सिङ सिस्टम है, मैले अहिले गरेँ थ्योरी अफ नर्सिङ सिस्टम। फर्स्टमा हामीले सेल्फ केयर थ्योरी पढ्यो, अर्को सेल्फ केयर डेफिसिट र थर्ड थ्योरी छ नर्सिङ सिस्टम। नर्सिङ सिस्टममा तिनवटा क्लासिफिकेसन छ, होल्ली कम्पन्सेटरी, पार्सियली कम्पन्सेटरी, अर्को सपोर्टिभ एजुकेटिभ सिस्टम है। और होल्ली कम्पन्सेटरी सिस्टममा required for individual unable to control and monitor their environment and process information. This system is suitable for people who are in coma है। मैले अहिले इक्जाम्पल दिएको थिएँ कोमाको। फुल्ली कम्पन्सेटरी सिस्टम भनेको जसलाई कम्प्लिट सपोर्टको जरुरी हुन्छ, कम्प्लिटली ऊ सेल्फ केयर कोमामा गएको बिरामीले आफ्नो सेल्फ केयर गर्न सक्दैन नि, त्यही भएर नामै छ होल्ली कम्पन्सेटरी सिस्टम क्या। यस्तो इन्डिभिजुअल होल्ली कम्पन्सेटरी छ, यहाँ हामीले यतातिर सेल्फ केयर हामीले गर्नु पऱ्यो पुरै होल्ली कम्पन्सेटरीमा, उसले गर्नै सक्दैन। र अर्को aware and who may be able to make observation, judgment and decision about self care and other matters but cannot or should not perform action. Example C3 C4 vertebral injury. अब सर्भाइकल स्पाइनल कर्ड इन्जुरी भएको पेसेन्टले पनि आफ्नो सेल्फ केयर गर्न सक्दैन, त्यो पनि होल्ली कम्पन्सेटरी सिस्टममै पऱ्यो। प्यारालाइज हुन्छ, कसरी गर्छ है त्यस्तोमा, त्यहाँ त असिस्ट होइन, त्यो कम्प्लिटली नै हामीले नै गरिदिनु पर्ने कुरा आउँछ क्या, नर्सेसले नै गरिदिनु पर्ने कुरा आउँछ है होल्ली कम्पन्सेटरी सिस्टममा। अर्को इक्जाम्पल छ unable to attend to themselves and make reasoned judgment and decision about self care and other matters but who can be ambulatory and may be able to perform some measures of self care with continuous guidance and supervision. Example advanced senility, mental retardation, एकदम धेरै एज भएको बिरामी, मेन्टल रिटार्डेड, उनीहरूले पनि आफैले गर्न सक्दैन, त्यहाँ पनि कम्प्लिटली नर्सेसमाथि डिपेन्ड हुन्छ। त्यही भएर होल्ली कम्पन्सेटरी सिस्टम बनाएको चाहिँ, होल्ली कम्पन्सेटरी सिस्टम नामै छ कि होल्ली कम्पन्सेटरी मिन्स कम्प्लिटली नै नर्सिङ सिस्टममाथि डिपेन्ड भएको होल्ली कम्पन्सेटरी सिस्टम। यो मैले गरिसकेँ, कोमाटोज बिरामीहरू यसको इक्जाम्पल भयो, जुन कम्प्लिटली नै डिपेन्डेन्ट भयो है। र अर्को हाम्रो पार्सियली कम्पन्सेटरी सिस्टम। कम्पन्सेटरी यो सबै है सिस्टम भनेको इन्डिभिजुअललाई भन्न खोजिरहेको जुन पार्सियली, अब त्यसमा अब इन्डिभिजुअल अब नर्सेस त्यो सिस्टममा इन्डिभिजुअल र नर्सको कुरा हो, दुइटा इन्डिभिजुअल र नर्स यसमा पार्सियली मात्र यो सिस्टममा हेल्प गर्ने हो, आधी पेसेन्टले गर्ने हो, पार्सियली नर्सिङ सिस्टमले असिस्ट गरिदिने हो। यो वाला सिस्टममा पार्सियलीमा design for individual who are unable to perform some but not all है self care activities. Example post operative patient, abdominal surgery है। मैले भनेको थिएँ एब्डोमिनल सर्जरीको पेसेन्ट छ, उसले त आफैले सबै कुरा गर्न सक्छ नि, आफैले आफ्नो ओरल केयर, एभ्री काम, हिँड्ने, एम्बुलेसन सबै गर्न सक्छ, तर उसलाई एउटा असिस्टेन्स चाहिन्छ क्या। एक्लै सकिँदैन, पेनमा हुन्छ, उठ्न बस्न ओर्न गाह्रो हुन्छ क्या। आफै त पर्फर्म गर्न सकिरहेको, उसलाई जस्ट अलि हेल्प हुन्छ, पार्सियल हेल्प। त्यही भएर नामै छ पार्सियल्ली कम्पन्सेटरी सिस्टम। र अर्को सपोर्टिभ एजुकेटिभ सिस्टम। यो डिजाइन कस्तो पर्सनको लागि हुन्छ? मैले भनिसकेँ तपाईँलाई। अब जसलाई हुन्छ नि सेल्फ केयर मेजर्स लर्न गर्नुहुन्छ, जसलाई अब अवेरनेसहरू कम हुन्छ, त्यस्तोवालाको लागि सपोर्टिभ एजुकेटिभ सिस्टम हुन्छ। यसमा पर्सनले नै सबै कुरा पर्फर्म गर्ने हो, जस्ट हामीले उसलाई सपोर्ट गर्ने हो, एजुकेट गरिदिने हो। जसरी इक्जाम्पलमा 16 year old who is requesting birth control information। अब 16 इयरको चाइल्ड छ, उसलाई अब बर्थ कन्ट्रोलको इन्फर्मेसनहरूको लागि रिक्वेस्ट गरिरहेछ भने त्यस्तो सपोर्टिभ एजुकेटिभ सिस्टममा उता अब उसलाई त्यो इन्फर्मेसनहरू हामीले प्रोभाइड गर्यो भने उसले आफ्नो सेल्फ केयर गर्न सक्छ है। त्यस्तो सपोर्टिभ एजुकेटिभ सिस्टममा यो तिनवटा सिस्टम छ है। यो क्लियर भयो। यहाँबाट ओरेम्सको नामै छ ओरेम सेल्फ केयर थ्योरी है। ओरेम्सको जसरी रोइजमा चारवटा थियो एडप्टेसन मोडल, सेम लाइकवाइज ओरेम्समा तिनवटा छ है, self care, self care deficit र अर्को नर्सिङ सिस्टम। नर्सिङ सिस्टममा पनि तिनवटा कुरा छ, wholly compensatory system, second partially compensatory system र थर्ड सपोर्टिभ एजुकेटिभ सिस्टम है। इक्जाममा तपाईँलाई यहाँ यो टपिकबाट दुईवटा क्वेसन सोधिएको छ है, टु टाइप्स अफ क्वेसन सोधिएको छ। एउटा त अब self two type, three types, sorry, three types question सोधिएको छ। फर्स्ट कुरा त भयो ओरेम्सको थ्योरीको केमा बेस हो? सेल्फ केयर थियो, सेल्फ केयरमा बेस्ड हो, फोकस सेल्फ केयरमा। सेकेन्ड यसकोमा कुन होइन भनेर सोधेको छ, जुनमा अब तिनवटा इक्जाम्पल, यो तिनवटा पार्ट हुन्छ। अब त्यस अरू एउटा कुनै अर्को दिइहाल्छ है। जस्तै self care theory, self care deficit र नर्सिङ सिस्टम छ, तिनवटा पार्ट छ। अरू एउटा कुनै एउटा दिएर कुन होइन भनेर सोध्न सक्छ। र थर्ड तपाईँलाई इक्जाममा यो लोकसेवा 2070 कि 71मा सोधेको छ है। होल्ली कम एउटा इक्जाम्पल थियो, कोमाटोज पेसेन्टको दिएको थियो र यो कुन कम्पन्सेटरी सिस्टममा पर्छ, होल्ली, पार्सियली, सपोर्टिभ र एउटा अझै के दिएको थियो है। त्यो कोमाटोज पेसेन्ट कुनमा जान्छ? होल्ली कम्पन्सेटरी सिस्टममा जान्छ है। त्यही भएर तपाईँले तिनटै कम्पन्सेटरी सिस्टमको मतलब राम्ररी बुझ्नु है, यो इक्जाममा आएको छ। कोमाटोज पेसेन्ट भनेर सोध्न सक्छ या एब्डोमिनल सर्जरी, यसरी एउटा केस सिनारियो दिएर एब्डोमिनल सर्जरी भएको पेसेन्ट हो, यो कुन कम्पन्सेटरी सिस्टममा जान्छ भने तपाईँले लेख्नु पर्यो पार्सियली कम्पन्सेटरी सिस्टममा पर्छ है। यहाँबाट आएको क्वेसन। र अब ओरेम्स थ्योरी जसरी हाम्रो नर्सिङ एजुकेसनमा कसरी मतलब अप्लाई हुन्छ है। यसको teaches the student to encourage compensatory care in the patient population है। यो हामीले पढिसक्यौँ, कम्पन्सेटरी सिस्टममा कसरी केयर गर्ने त्योहरू कुरा स्टुडेन्टलाई टिच गर्छ। र अर्को conceptualize patient current and potential self care deficit। अर्को यो एउटा कन्सेप्ट पनि दिन्छ है, अहिले करेन्ट उसको सेल्फ केयर डेफिसिट के प्रब्लम छ र पोटेन्सियल के हुन सक्छ है। अब जसरी अब इमोबिलिटी छ, त्यसको अहिले करेन्ट एउटा प्रब्लम छ, तर त्यो त्यसले पोटेन्सियल इमोबिलिटीले के हुनसक्छ, बेडसोरहरू हुनसक्छ, त्योहरू पनि कन्सेप्चुलाइज गर्छ है ओरेम्सको थ्योरीले। A theory applies to multiple clinical setting in order to home, अब घरमा पनि by the patient alone or with assistance provide होममा त्यो गर्न सक्छ। डक्टर्सको त्यो अब अफिसमा कुरा गर्दाखेरि education provided and care supervise by a nurse हुन्छ। अर्को हस्पिटलमा निड आइडेन्टिफाइड, एसेस गरेर प्लान अफ केयर इम्प्लिमेन्ट गरेर ओरेम्सको थ्योरी अप्लाई गर्न सकिन्छ। अर्को एक्सटेन्डेड केयर फेसिलिटीमा help identify the patient ability for self care that need to be addressed to promote health, health प्रमोसनहरूको कुरा, रिस्क फ्याक्टर आइडेन्टिफिकेसनहरूको कुरा र सपोर्टहरू, फ्यामिली इन्भाइरोमेन्टहरू सपोर्टको कुरा, यो सबै गरेर सेल्फ केयर पेसेन्टको सेल्फ केयर एबिलिटिज इन्क्रिज गर्न सकिन्छ है। त्यसरी एप्लाई गरिन्छ। क्लियर भयो यो ओरेम्सको थ्योरी।
सिम्पली म समराइज गर्छु। ओरेम्सको थ्योरीबाट तपाईँले बुझ्नुपर्ने भनेको यही हो क्या, यति थाहा पाउने हो क्या। बाँकी यो सबै यति धेरै एक्सप्लेनेसन हो, यो जस्ट हजुर नोट्स पढ्नु। तर तपाईँले यहाँको जेस्ट भनेको ओरेम सेल्फ केयरको यही हो है। ओरेम सेल्फ केयर मोडलमा यो तिनवटा हुन्छ, self care, self care deficit र नर्सिङ सिस्टम। आफैले सेल्फ केयर गर्न सक्यो भने ऊ हेल्थ राम्रो स्टेट अफ हेल्थमा छ। इनकेस सकेन भने ऊ सेल्फ केयर डेफिसिटमा जान्छ। अब सेल्फ केयर डेफिसिट भएपछि उसलाई हेल्प गर्नु पर्यो। र हेल्प कुन वेमा, यसको तिनवटा नर्सिङ सिस्टम छ, wholly compensatory, partially compensatory and supportive educative है। यो तिनटैको मतलब थाहा भइसक्यो हजुरहरूलाई। कोमाटोज पेसेन्ट छ, कम्प्लिटली होल्ली डिपेन्डेन्ट छ भने त्यो होल्ली कम्पन्सेटरी सिस्टममा गयो। जसलाई अलिअलि असिस्टेन्सको निड छ, जसरी एब्डोमिनल सर्जरीहरू गरेको पेसेन्टहरू छ, त्यो पार्सियली कम्पन्सेटरी सिस्टममा गयो। सपोर्टिभ एजुकेटिभ भनेको ऊ आफ्नो सबै गर्न सक्छ सेल्फ केयर, तर उसलाई एजुकेसन नलेजहरूको निड छ, त्यति पाएपछि ऊ आफै गर्न सक्छ। त्यस्तो टाइपवाला सपोर्टिभ एजुकेटिभ सिस्टममा पर्छ है। यो क्लियर भयो Orem self care theory? Chat बक्समा लेख्नु त। दुइटै थ्योरी बुझ्नुभयो, रोज र ओरेम्स, रोज र ओरेम्स? क्लासमा है कोही बोल्नु भइरहेन त, पुरै क्लासै साइलेन्ट भइहाल्यो, इन्टरेक्सनै भएन त। तपाईँहरू क्लासमै हुनुहुन्छ नि? यहाँ अनम्युट क्लियर छ हजुरलाई?
हजुर म्याम।
दुइटै थ्योरी ओरेम्स र रोइजको दुवै? क्लियर भयो?
म्याम, यो फोर मोड्स अफ एडप्टेसनमा चाहिँ एकचोटि यो रोइजको फेरि एकचोटि भनिदिनुहुन्छ?
ल हुन्छ। यो ओरेम्सको भयो होइन, यो चारवटा मोड छ यहाँ। हाम्रो जुन रोइजको छ नि physiologic, self concept, role function र इन्टरडिपेन्डेन्स है। यो चारटै मोड अफ एडप्टेसन बिरामीले इन्डिभिजुअलले आफैले एडप्ट गर्न सक्यो भने ऊ हेल्दी स्टेटमा छ, इनकेस गर्न सकेन भने उसमा इलनेस छ भनेर बुझिन्छ है। अब फिजियोलोजिक मोड भनेको अब यसमा तपाईँको हाम्रो बेसिक निडहरू जति छ नि फिजियोलोजिकल भनेको एयर, वाटर, फुडहरू सबै कुराहरू क्या, यहाँ एलिमिनेसनहरू रिलेटेड कि यो सबै फिजियोलोजी त्योसँगै एडप्ट गर्न सकिरहेछ कि छैन क्या। अब like oxygen, normal oxygen saturation छ कि छैन, न्युट्रिसन एलिमिनेसनहरू राम्रो भइरहेछ कि छैन, त्यो राम्रो छ भने ठिक छ फिजियोलोजिकल मोड अफ एडप्टेसनमा। इनकेस छैन भने यहाँ पनि हाम्रो नर्सिङ फङ्सनको कुरा आउँछ। त्यो भन्न खोजेको है कि फिजियोलोजिकल मोड अफ एडप्टेसनमा यो ठिक छ भने ठिक छ। अर्को self concept mode, self concept मोडमा उसको अब बडी इमेजको कुरा, self idea, self consistency, moral, ethical self, यो सबै सेल्फ कन्सेप्ट मोडमा पर्छ है। अब जसरी प्रेग्नेन्ट लेडी छ भने ऊ आफ्नो बडी इमेजसँग ऊ एडप्ट गर्न सकेका छ कि छैन, या कुनै अरू डिजिजवाला बिरामी जसरी एक्सिडेन्टहरू भएर कसैको केही कुनै पार्ट गएको छ, कुनै डिफर्मिटी भएको छ भने त्यो कुराले ऊ एक्सेप्ट गरेको छ कि छैन, एडप्ट गरेको छ कि छैन क्या। हामी सिम्पली त्यो कोपिङ मेकानिजमहरूमा हेरेको थियौँ नि, एडप्टेसनको कुराहरू त्यस्तै हो क्या। यो सेल्फ कन्सेप्ट मोड भनेको त्यो आफै आफ्नो सेल्फलाई, सेल्फ इमेजलाई लिएर ऊ एडप्ट गरेको छ कि छैन, इनकेस गरेको छ भने राम्रो, गरेको छैन भने यहाँ पनि हाम्रो नर्सिङ फङ्सन।
आउँछ कि। सेम लाइक त्यो हेन्डरसनको 14वटा कम्पोनेन्ट थियो, त्यसमा केही प्रब्लम थियो भने त्यहाँ हाम्रो नर्सिङ फङ्सनको कुरा गरिरहेको छ। त्यस्तै यसमा पनि फिजियोलोजिकलमा केही प्रब्लम छ भने यहाँ नर्सिङ फङ्सनको कुरा आउँछ यो मोडमा। र सेल्फ कन्सेप्ट मोड अफ एडप्टेसनमा इन्डिभिजुअलले यो सबैसँग एडप्ट गर्न सक्नु पर्यो। इनकेस सकिरहेन भने यहाँ पनि नर्सिङ फङ्सनको कुरा आउँछ। अर्को रोल फङ्सन मोडलमा अब उसको रोल के हो, आफ्नो उसको रेस्पोन्सिबिलिटिज के हो, ड्युटिज के हो, त्योसँग एडप्ट गर्न सकेको छ भने ठिक छ। अब एउटा कोही प्रेग्नेन्ट छ, प्रेग्नेन्ट लेडीको रोल अब उसको आफ्नो एउटा लाइफको डिफ्रेन्ट सिचुएसनमा गयो नि, त्यो आफ्नो रोल बुझिरहेन र आफ्नो प्रेग्नेन्सीलाई एक्सेप्ट गरिरहेको छैन भने त्यो त नराम्रो पार्ट हो नि त। त्यसलाई हामीले नर्सले उसलाई त्यो इन्साइट दिनु पर्यो, हेल्प गरिदिनु पर्यो उसको आफ्नो रोल फङ्सन मोडमा है। Role function mode of adaptation भनेको आफ्नो रोल के हो भनेर यसमा आफ्नो ड्युटिज बुझ्नु पर्यो। त्यस्तो बुझ्नमा प्रब्लम भइरहेछ भने यहाँ पनि नर्सिङ फङ्सनको कुरा आउँछ। अर्को इन्टरडिपेन्डेन्स मोड है। यसमा अब हामीलाई थाहा छ ह्युमन भनेको सिङ्गल एक्लै इन्डिभिजुअल होइन, एउटा सोसल बिङ हो। अब उसलाई आफ्नो अरूसँग त्यो भन्ने हुन्छ नि, सोसल एनिमल हो, सोसल्ली सबैसँग इन्टरेक्ट गर्न सकिरहेको छैन, हेल्प अफेक्सनहरू छैन, त्यसमा केही प्रब्लम भइरहेछ भने इन्टरडिपेन्डेन्स मोडमा पनि हेल्प गरिदिनु पर्यो। एडप्टेसनमा नर्सेसले हेल्प गरिदिनु पर्यो। सिम्पली त्यही हो क्या। यो चारटै मोड अफ एडप्टेसन एउटा इन्डिभिजुअलमा यो चारटै हुनुपर्छ। इनकेस कुनैमा डेफिसिएट भयो भने इल बुझिन्छ र त्यो जहाँ इलनेस भइरहेछ, जुन कुरामा प्रब्लम भइरहेछ, त्यहाँ नर्सिङ फङ्सन भनेको असिस्ट गरिदिने हो। बुझ्नुभयो? अब रोइजको रिभिजन गराइदिनु ल। हेर्नु, सिम्पली तपाईँलाई रोज नामै छ रोइज एडप्टेसन मोडल है। रोइज एडप्टेसन मोडलमा के छ कि इन्डिभिजुअल भनेको एउटा आफै एउटा एडप्टिभ सिस्टम हो है। अनि यो जुन इन्डिभिजुअल चाहिँ एडप्टिभ सिस्टम हो र एउटा जस्तो पनि इन्भाइरोमेन्टमा राख्दाखेरि इन्डिभिजुअलले आफैलाई ऊ एडप्ट गरिहाल्छ है। एउटा साइकोसोसल ह्युमन बिङ हो जसले आफैलाई एडप्ट गरिहाल्छ, सेल्फ एडप्ट गरिहाल्छ। इनकेस ऊ एडप्ट गर्न सक्यो भने ऊ हेल्दी स्टेटमा छ। इनकेस एडप्ट गर्नमा कतै प्रब्लम भइरहेछ भने उसलाई इलनेस भनेर भनेको छ रोइजले। अब त्यस्तो जहाँ इलनेस भइरहेछ, जहाँ प्रब्लम भइरहेछ, र त्यहाँ हाम्रो नर्सिङ फङ्सन के छ, त्यहाँ उसलाई असिस्ट गरिदिनु पर्ने है। अब यहाँ एडप्टेसनको कुरा गर्दाखेरि उहाँले चारवटा कुरा गर्नुभयो एडप्टेसनमा कहाँ एउटा फिजियोलोजिकल मोड, अर्को self concept mode, third role function mode र फोर्थ इन्टरडिपेन्डेन्स मोड है। यो इक्जाममा सोध्छ है। यो चारवटा मोडमध्ये कुनै एउटा हटाएर अर्को कुनै राखेर कुन होइन भनेर मल्टिपल टाइम्स आएको छ है। रोइजको एडप्टेसन मोडलमा कुन मोड होइन भनेर। अनि यो चारवटा मोडमा कतै प्रब्लम भयो भने नर्सको काम हो त्यहाँ असिस्ट गर्ने, त्यही नर्सिङ फङ्सन हो है। फिजियोलोजिकल मोड भनेको oxygen, nutrition, elimination, activity, rest and protection, यो सबै जुन हाम्रो निड, बेसिक निडहरू छ नि, त्यसमा उसले गर्यो भने राम्रो कुरा। अक्सिजन मेन्टेन छ, न्युट्रिसन राम्रो छ, एलिमिनेसन राम्रो छ, त्यो सबै राम्रो छ भने राम्रो कुरा हो। फिजियोलोजिकल जति कुराहरू छ। इनकेस त्यसमा कतै प्रब्लम भइरहेछ भने, बडीलाई एडप्ट गर्न गाह्रो भइरहेछ भने त्यहाँ नर्सले असिस्ट गरिदिनु पर्यो है। अब एलिमिनेसनमा प्रब्लम छ भने क्याथेटराइजेसनहरू गरिदिनु पर्यो। अक्सिजनेसनमा प्रब्लम छ, सेचुरेसन मेन्टेन भइरहेको छैन भने अक्सिजन लगाइदिनु पर्यो, मेडिसिनहरू दिनु पर्यो। त्यस्तो कुराहरू फिजियोलोजिकल मोडमा भयो। सेल्फ कन्सेप्ट मोड भनेको बडी इमेज, पेसेन्टको आफ्नो बडी इमेज, सेल्फ आइडियाजहरूको कुराहरू, मोरल इथिकल कुराहरू क्या, उसलाई आफ्नो प्रति आफ्नो के छ क्या, सेल्फ कन्सेप्ट के छ, त्यो कुरा आउँछ। त्यसमा ऊ एडप्ट गर्न सकेको छ भने राम्रो छ। उसलाई होइन आफ्नो बडी इमेजलाई, आफ्नो त्यसलाई एक्सेप्ट गर्न सकिरहेको छैन, त्यसमा प्रब्लम भइरहेछ भने यहाँ पनि हाम्रो नर्सिङ फङ्सन छ, त्यसलाई हेल्प गरिदिनु पर्ने। थर्ड छ रोल फङ्सन मोड भनेको रोल फङ्सन, अब इन्डिभिजुअलको आफ्नो के रोल छ, के रेस्पोन्सिबिलिटी छ, त्यो बुझ्छ भने राम्रो छ। त्यसमा पनि उसलाई प्रब्लम भइरहेछ आफ्नो रोल फङ्सनहरू बुझ्नमा, यहाँ पनि नर्सिङ फङ्सन चाहिँ हेल्प गरिदिने। इन्टरडिपेन्डेन्स मोड अफ एडप्टेसन भनेको हामी ह्युमन भनेको एउटा सोसल एनिमल हो। उसलाई सोसल्ली अरूसँग इन्टरेक्ट गर्न, अरू जे नि त्योहरूमा गाह्रो भइरहेछ रिलेसन मेन्टेन गर्नमा, त्यहाँ पनि नर्सिङको काम हो असिस्ट गर्ने है, एडप्ट गर्नमा हेल्प गरिदिने। त्यही हो, सिम्पली यही कुरा हो। त्यही कुरालाई लिएर हाम्रो चारवटा मेजर जुन नर्सिङ थ्योरीको कन्सेप्ट छ नि, नर्सिङ, हेल्थ, इन्भाइरोमेन्ट र हेल्थ, त्यही कुरालाई फेरि रिलेट गरेको छ रोइज मोडलमा। इन्डिभिजुअल भनेको आफै एउटा एडेप्टिभ सिस्टम हो। इन्डिभिजुअलवाला नर्सिङ थ्योरीको first major concept individual person भनेको आफै एउटा एडेप्टिभ सिस्टम हो रोइजको एकर्डिङ। अर्को इन्डिभिजुअल पछि इन्भाइरोमेन्ट भनेको जस्तो पनि इन्भाइरोमेन्ट, इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्ट जस्तो भए पनि इन्डिभिजुअलले आफै एडप्ट गर्छ भनेर इन्भाइरोमेन्टमा सँग रोइजसँग त्यो कम्पेयर गरेको छ। र थर्ड कुरा छ हाम्रो हेल्थको कुरा। अब योहरूमा यो चारवटा मोडमा कुनैमा पनि ऊ प्रब्लम भइरहेछ भने, एडप्ट गर्न गाह्रो भइरहेछ भने, उसलाई इलनेस छ, इनकेस सबै कुरा एडप्ट गर्न सकिरहेछ भने, जस्तो सुकै इन्भाइरोमेन्ट जस्तो सुकैमा पनि गर्न सकिरहेछ भने, इन्टर्नल एक्सटर्नल दुवै फ्याक्टरमा गर्न सकिरहेछ भने ऊ हेल्दी छ। र फोर्थ भनेको नर्सिङ। नर्सिङ भनेको त्यही जुन एडप्टेसनको जुन पार्टमा जुन मोडमा प्रब्लम छ त्यहाँ हाम्रो नर्सिङ फङ्सन बिरामीले त्यहीमा एसिस्ट गरिदिनु भनेको त्यो हाम्रो नर्सिङ फङ्सनमा पर्छ है, नर्सिङ कम्पोनेन्टमा पर्छ। त्यही हो, त्यति हो क्या। त्यही अब लामो यसमा छ कुराहरू, त्यसलाई ब्रिफ गरिरहेको छ है। बुझ्नुभयो? अब हिजोको थ्योरी, इन्डिपेन्डेन्ट थ्योरी प्लिज रिभाइज गराइदिनुहुन्छ कि? ल म समीपमा ल गराइदिन्छु। हिजोको दुवै गराइदिइरहेछु। हाम्रो हिजो हामीले पढाएको थियौँ एउटा हेन्डर्सनको थ्योरी र अर्को नाइटिङ्गेल्सको थ्योरी है। नाइटिङ्गेल्सको थ्योरी एकदम सिम्पल छ। त्यसमा नाइटिङ्गेलको थ्योरीमा तपाईँको इन्भाइरोमेन्ट है, इन्डिभिजुअल ले आफै उसलाई एउटा एप्रोप्रिएट इन्भाइरोमेन्ट प्रोभाइड गरिदियो भने इन्डिभिजुअल आफैले ऊ हेल्दी बन्न सक्छ, ऊ आफै उसँग हिलिङ पावर हुन्छ, ऊ आफै हेल्दी बन्छ भनेर नाइटिङ्गेलको थ्योरीमा छ। अर्को हाम्रो हेन्डर्सनको थ्योरीमा हेन्डर्सनले 14वटा कम्पोनेन्ट दिनुभएको छ है। त्यो 14वटा कम्पोनेन्ट इन्डिभिजुअलले आफैले इन्डिपेन्डेन्टली त्यो सबै फुलफिल गर्न सक्नुपर्छ। इन केस उसलाई कुनैमा पनि गाह्रो भइरहेछ भने त्यहाँ नर्सिङ फङ्सन भनेको त्यो कम्पोनेन्टमा असिस्ट गरिदिनु हो। त्यही हेन्डर्सनको छ यहाँ 14वटा कम्पोनेन्ट। नामै चाहिँ इन्डिपेन्डेन्स थ्योरी भनेर कसको भनेर सोध्यो भने हेन्डर्सनको हो है। उहाँले यही सेम यो 14वटा कम्पोनेन्ट छ हेर्नु है। यो भर्जिनिया हेन्डर्सनको ब्रिथ नर्मल्ली हुनु पर्यो, it and drink adequately, अर्को eliminate body waste, move and maintain desirable posture, sleep and rest, select suitable clothing, dress and undress, maintain body temperature, body clean and well groom, avoid danger environment, communicate with others, worship according to one faith, work in such a way that there is sense of accomplishment, you play or participate in various form of recreation, learn, discover. यो तपाईँलाई यो 14वटा कम्पोनेन्ट वान बाई वान याद गर्नु पर्दैन। तपाईँले सिम्पली यहाँबाट बुझ्नुपर्ने भनेको यो 14वटा कम्पोनेन्ट छ जुन हाम्रो बेसिक उहाँको एकर्डिङ यो ह्युमनको एउटा हेल्दी पर्सनको बेसिक निड भनेर सिम्पली है। अब यो बेसिक निड त हामी यसो मास्लोको पनि सम्झिँदा त्यो कुरा यसमा परिहाल्छ। तपाईँलाई कम्पोनेन्ट के एउटा बाई एउटा सोध्दैन है। बेसिक निड छ यो उहाँले 14वटा कम्पोनेन्ट दिनुभएको छ। यो 14वटा कम्पोनेन्टमा कुनैमा पनि इन्डिभिजुअलले आफैले गर्न सकिरहेको छैन भने उसलाई हाम्रो नर्सिङ फङ्सन के हुन्छ, उसलाई त्यहाँ असिस्ट गरिदिने, उसलाई त्यो कुरा मेन्टेन गर्न हेल्प गरिदिने।
उहाँको यति कुरा, यति यो सबै गर्न सक्यो भने, इन्डिपेन्डेन्टली गर्न सक्यो भने ऊ हेल्दी छ। नामै छ इन्डिपेन्डेन्स। उहाँको एकर्डिङ यो सबै इन्डिपेन्डेन्टली गर्न सक्नुपर्छ एउटा इन्डिभिजुअलले, यो 14वटा। अब जसरी फर इक्जाम्पलले बुझौँ है। अब इक्जाम्पलले कुनै एउटा यस्तै प्यारालाइसिस भएको बिरामी छ है, स्ट्रोक भएर प्यारालाइसिस भएको बिरामी छ। उता अब त्यो पेसेन्टले ब्रिथ नर्मल्ली गर्न सक्छ, it and ड्रिङ्कमा प्रब्लम छ, मुभ एन्ड मेन्टेन डिजाइरेबल। अब प्यारालाइज भएको छ स्ट्रोकले गर्दा, उसको आफ्नो पोस्चर त चेन्ज गर्न सक्दैन, उसको यो कम्पोनेन्टमा प्रब्लम आयो। र अर्को एलिमिनेट बडी वेस्ट, मेबी उसलाई युरिन सेन्सेसन नहोला या राम्ररी त्यो यसमा पनि उसको प्रब्लम छ। अब जुन जुन कम्पोनेन्टमा प्रब्लम भयो, त्यो प्रब्लमलाई अब हामीले के, त्यो बिरामीलाई त हाम्रो काम के भयो, इन्डिपेन्डेन्ट बनाउनु पर्यो नि। यो त ऊ आफै मुभ गर्न त सकिरहेको छैन। त यहाँ हाम्रो नर्सिङ फङ्सन हुन्छ, यहाँ यो कम्पोनेन्टमा आएर उसको असिस्ट गरिदिने है। त्यही हो क्या, भर्जिनिया हेन्डरसनले त्यही भन्न खोज्नु भएको छ। यो 14वटा कम्पोनेन्टमा जुनमा पनि प्रब्लम छ भने नर्सिङ फङ्सन भनेको त्यो कम्पोनेन्टमा असिस्ट गरिदिनु पर्ने। अब यो टपिकबाट तपाईँलाई कसरी टाइप अफ क्वेसन के के आउँछ? फर्स्टमा तपाईँको भर्जिनिया हेन्डरसनबाट के सोध्न सक्छ भनेर कि एउटा त इन्डिपेन्डेन्स थ्योरी कसले दिएको? यहाँ उहाँले इन्डिपेन्डेन्सको कुरा गर्नुभएको छ है। भर्जिनिया हेन्डरसनले यो 14वटा कम्पोनेन्ट के को लागि दिनुभयो कि बिरामी इन्डिपेन्डेन्टली गरेर हेल्दी हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यही इन्डिपेन्डेन्स थ्योरी कसको हो? त्यसको एन्सर भर्जिनिया हेन्डरसन है। अरू अर्को भर्जिनिया हेन्डरसनको उहाँले हेल्थ यो नर्सिङ भनेको के भन्नुभएको छ, नर्सिङको फङ्सनमा यो डेफिनेसन चाहिँ यहाँ मैले हाइलाइट गरेको छु, यो छ है नर्सिङको। The unique function of the nurse is to assist the individual sick or well in the performance of those activity contributing to health or its recovery or to peaceful death है। यो स्टेटमेन्ट दिएर यो कसले दिएको हो भनेर इक्जाममा सोध्यो भने त्यसको एन्सर भर्जिनिया हेन्डरसन हुन्छ है। यहाँ हेल्थको कुरा भन्दैछ नि, सिक एसिस्ट कस्तो हेल्थको क्या, उहाँले त्यही 14वटा कम्पोनेन्टलाई खासमा भन्न खोज्नु भएको छ है। यो सेकेन्ड टाइप अफ क्वेसन बन्छ यहाँबाट भर्जिनिया हेन्डरसनको। र अर्को उहाँको थ्योरीबाट तपाईँले फङ्सन अफ नर्सिङ है, उहाँले के फङ्सन अफ नर्सिङ डिस्क्राइब गर्नुभएको छ। फङ्सन अफ नर्सिङ के छ? यो 14वटा कम्पोनेन्टमा कुनै कम्पोनेन्ट बिरामीले आफैले गर्न सकेन भने त्यहाँ हाम्रो फङ्सन हुन्छ, हाम्रो काम हुन्छ है फङ्सन अफ नर्सिङ। त्यही भएर थर्ड क्वेसन एउटा यो आउन सक्छ है, फङ्सन अफ नर्सिङको कन्सेप्ट कसले दिएको भनेर, भर्जिनिया हेन्डरसन। यो तिनवटा टाइप र अर्को तपाईँको हाम्रो यो हेन्डरसनको थ्योरी त्यही लिङ्क गरेर त्यही कुरा भन्न खोजेको। यहाँबाट यो थ्री टाइप्स अफ क्वेसन आउँछ भर्जिनिया हेन्डरसनबाट। तपाईँले जस्ट सम्झिनु पर्यो, यो 14वटा कम्पोनेन्ट छ, यो कम्पोनेन्ट मध्ये कुनैमा पनि उसलाई गाह्रो भइरहेछ भने त्यहाँ हाम्रो नर्सिङ फङ्सन हुन्छ, हेल्प गरिदिनु पर्ने। त्यही भएर इक्जाममा एउटा नर्सिङ फङ्सनबाट नै सोध्छ क्वेसन, नर्सिङ फङ्सन कसले दिएको भनेर, भर्जिनिया हेन्डरसनले दिएको। यो कम्पोनेन्ट कुन कुन छ, यो तपाईँलाई लाइन बाई लाइन याद गर्नु पर्दैन, सिम्पली मास्लोको तपाईँलाई सम्झिँदा हुन्छ है। यो जस्ट तपाईँलाई ट्रिक मात्र भनेको, थाहा भएको राम्रो, तर हामीले त्यो कहाँ यसरी वान बाई वान याद गर्न सक्छौँ। जस्ट यो ट्रिक मात्र भनेको, मास्लोको जुन बेसिक निड हो त्यही कुरा यसमा सबै इन्क्लुडेड छ। जस्ट सिम्पली तपाईँले बुझ्नु पऱ्यो। अब यसरी भर्जिनिया हेन्डरसन भनेर सोधेको छ भनेर त्यहाँ कुनै कम्पोनेन्टमा प्रब्लम भइरहेछ भने त्यहाँ हाम्रो नर्सिङ फङ्सन हुन्छ, असिस्ट गरिदिने। र अर्को हाम्रो यहाँ हेन्डरसनको भयो, अर्को नाइटेङ्गल छ। नाइटेङ्गलको तपाईँलाई यहाँबाट आउने भनेको अब मोडर्न नर्सिङको कुरा कसले गरेछ भने फ्लोरेन्स नाइटेङ्गल हो है। फर्स्ट थियोरिस्ट दिने मान्छे फ्लोरेन्स नाइटेङ्गल हो। र अर्को उहाँको फाइभ इन्भाइरोमेन्टल फ्याक्टर हो है, pure fresh water, pure water, effective drainage, cleanliness, light, यो सबै प्रेजेन्ट छ भने इन्डिभिजुअलमा आफै हिलिङ पावर, उहाँले नाइटेङ्गलले हिलिङ पावरको कुरा गर्नुभएको छ कि इन्डिभिजुअल आफै उसँग हिलिङ पावर छ, उसलाई जस्ट इन्भाइरोमेन्ट, राम्रो इन्भाइरोमेन्ट प्रोभाइड गरिदिनु पर्यो, जुनमा राम्रो air, water, drainage system, cleanliness, light राम्रो छ भने ऊ आफै रिकभर हुन्छ भनेर उहाँले भन्नुभएको छ। नाइटिङ्गलको थ्योरी एकदम सिम्पल छ। त्यही कुरा यहाँ उसको फोर मेजर कन्सेप्टमा लिङ्क गरेर एप्लिकेसनको कुरा गर्नुभएको छ। बुझ्नुभयो? यो चार्टै क्लियर भयो कि भएन? अहिले पनि के प्रब्लम छ? सर्ट नोटमा तपाईँको त अह आउँदैन, मेबी आउन सक्छ होला सर्ट नोटमा 5 मार्क्सको, तर अहिलेसम्म आएको छैन, यो इक्जाममा आएको छैन। जस्ट तर तपाईँले यसो सम्झिराख्ने, अब यो कुनै डिजिजहरूसँग लिङ्क गरेर मेबी सोध्न सक्छ तपाईँलाई। यसबाट जस्ट यही जुन मैले जिस्ट हरेक यो चारवटा थ्योरी छ, चारटै थ्योरीको जिस्ट सम्झिराख्नु। त्यो जिस्ट सम्झेपछि तपाईँलाई हुन्छ नि, जसरी नै एमसिक्यू बनाएर दियो भने तपाईँले गर्न सक्नुहुन्छ। यो चारटै थ्योरीको मतलब बुझ्नु पर्यो क्या। क्लियर भयो चारटै थ्योरी? अहिले एन्डरसन कसले सोध्नु भएको थियो? एन्डरसन बुझ्नुभयो? एन्डरसन कसले सोध्नु भएको थियो? मुनाले सोध्नु भएको थियो एन्डरसनको। है। सिम्पली हेर्नु क्या, सिम्पली तपाईँको यो चारवटा थ्योरीमा नाइटिङ्गलले इन्भाइरोमेन्ट र ह्युमेनलाई आफै एउटा हिलिङ पावर भनेर त्यहाँ कोरिलेट गरेको छ। अर्को ह्यान्डरसनले 14वटा कम्पोनेन्ट दिएर उहाँले भन्नुभयो यो 14वटा मेरो सबै अब आफ्नो आफ्नोले सबले थ्योरी दियो नि, यस्तै ह्यान्डरसनले आफ्नो 14वटा कम्पोनेन्ट दिएर भन्यो यो 14वटा कम्पोनेन्ट जुन इन्डिभिजुअलले आफैले गर्न सक्छ, ठिक छ भने ऊ हेल्दी छ। इनकेस त्यसमा कतै के प्रब्लम छ भने त्यहाँ नर्सिङ फङ्सनको कुरा आउँछ भनेर भनिदियो। त्यस्तै त्यसपछि ओरेम्स आयो, ओरेम्सले आफ्नो भन्यो होइन सेल्फ केयरको कुरालाई फोकस गर्यो कि इन्डिभिजुअलको बेसिक निड भनेको सेल्फ केयर हो, सेल्फ केयर गर्न सक्छ भने हेल्दी हो, सेल्फ केयरमा प्रब्लम छ, डेफिसिएट छ भने उसलाई त्यहाँ इलनेस छ, प्रब्लम छ र त्यहाँ हाम्रो नर्सिङ सिस्टमले हेल्प गरिदिनु पर्यो। अब नर्सिङ सिस्टमलाई त्यहाँ तीन टाइपले डिभाइड गरिदियो ओरेम्सले। एउटा होल्ली कम्पन्सेटरी सिस्टम राख्यो जुनमा अब कम्प्लिटली होल्ली पेसेन्टलाई हामीले सेल्फ केयर प्रोभाइड गरिदिनु पर्यो। अर्को पार्सियल्लीमा आफूले सकिरहेछ तर उता असिस्ट गरिदिनु पर्ने, एक्लै गर्न सकिरहेको छैन भनेर पार्सियली। र अर्को तपाईँलाई सपोर्टिभ एजुकेटिभमा ऊ आफैले गर्न सक्छ तर उसलाई एजुकेसनको मात्र निड छ भनेर तिनवटा सिस्टमले गरेर उसको सेल्फ केयर पुरा गरेर सबैको आफ्नो बेसिक निड भनेर छ तिनटै थ्योरीको नि। त्यस्तै अब यसमा सेल्फ केयरको त्यो बेसिक निड फुलफिल गरेपछि बिरामी आफै हेल्दी हुन्छ, उसलाई हुन्छ नि इलनेस हुँदैन भनेर ओरेम्सले भन्यो। त्यसरी नै रोइज एडप्टेसनले एडप्टेसनको कुरा गर्यो क्या, ह्युमेनलाई एउटा साइकोसोसल बिङ भनेर एउटा आफै एडप्टिभ सिस्टम भनेर र ऊ आफै एडप्ट गर्न सक्छ। इनकेस कतैतिर त्यो चारवटा मोडमा उसलाई प्रब्लम भइरहेछ भने नर्सले त्यहाँ असिस्ट गरिदिनु पर्यो भनेर रोइजले भन्नुभयो है। सिम्पली यो चारवटा कुरा छ, चारवटा मोडलको चारवटा कन्सेप्ट छ। तब थ्योरी सबलाई क्लियर छ है, चारटै थ्योरी हिजो र आजको थ्योरी? अहिले नि कोही नबुझेको भने म फेरि रिपिट गरिदिन्छु, के छ त्यस्तो? आज क्लासमा हाम्रो थोरै आउनुभयो, धेरैजना, अस्ति कति 7-8 जना हुनुहुन्थ्यो, अहिले 4 जना मात्र, 2-3 जना मात्र हो। सेल्फ केयर एजेन्सी भनेको यसमा अब केयर टेकर क्या, उसको घरमै आफ्नै अब त्यो केयर टेकरमा जुन अब मदर फादर कोही आफ्नो क्लोज रिलेटिभ्स जस्तो पर्यो क्या सेल्फ केयर एजेन्सीमा। सेल्फ केयर एउटा आफै इन्डिभिजुअल गर्न सक्छ। सेल्फ केयर एजेन्सी भनेको उसकै आफ्नै क्या, यसमा नर्सिङ भन्न खोजेको होइन। सेल्फ केयर एजेन्सीमा उसको आफ्नै केयरटेकर, उसलाई अब सानो बच्चा छ भने उसको मदर भयो, सेल्फ केयर एजेन्सीमा उसको मदर पर्यो, उसको आफ्नै रिलेटिभ्स टाइप सेल्फ केयर एजेन्सीमा भयो क्या घरमा। जे नि त्यो सेल्फ केयर मोडलभित्र सेल्फ केयर एजेन्सी भयो, self care therapeutic, self care थेराप्युटिकमा पनि भनेको त्यहाँ पनि मान्छेले आफै गर्न सकिरह्यो, तर उसलाई side by side medicine अरू केही त्यस्तो लाइक मेडिसिन या अब सास फेर्न गाह्रो भइरहेछ भने मेडिसिन चाहिएको छ, मेडिसिन युज गरेपछि उसको अक्सिजन मेन्टेन भयो या अक्सिजन लगाएर मेन्टेन आफ्नो अक्सिजनेसन गरिरहेछ बिरामीले, आफै सेल्फ केयर गरिरहेछ भने त्यो self care therapeutic self care भयो। सेल्फ केयर एजेन्सी भयो, सेल्फ केयर आफ्नो गरिरहेछ र उसमा अब उसको असिस्टेन्ट जस्तै एजेन्सीमा मदर हुनसक्छ, केयरटेकरमा जुन या अब उसको घरकै आफ्नै कोही मान्छे, त्यो जुन त्यता नर्सेसको निड परेको छैन, सेल्फ केयरमा पर्दैन। बल्ल सेल्फ केयर डेफिसिट भएपछि बल्ल त्यहाँ नर्सिङ सिस्टमको कुरा गरिरहेको छ है। अरू के? थ्योरी क्लियर भयो है? त्यसपछि अब त्यो क्लियर भयो भने म अब नर्सिङ प्रोसेस सानो टपिक छ, त्यो पनि सकामै आज। ल पोस्ट टेस्ट गरिहालौँ। थ्योरी सक्यो हाम्रो। यो पोस्ट टेस्टहरू लगाउनु त अहिले हाम्रो हिजो आजको क्लासको। अरू थ्योरी आउँदैन तपाईँको पाटनको सिलेबसमा, त्यो पाटनकोमा चारवटा मात्र छ है, मेन त्यही चारवटा हो पाटनको सिलेबसको लागि। र हाम्रो एमसिक्यूहरूमा सबै गराइदिएर हुन्छ, तपाईँलाई बेस्ट जति पोसिबल हुन्छ त्यो हिसाबले। तर पाटनको तपाईँ सिलेबस हेर्नु, त्यहाँ त्यही चारवटा मात्र थ्योरी छ हामीले पढ्नुपर्ने सिलेबसको अकर्डिङ। ल यो एमसिक्यूहरू गर्दै जानु त। फर्स्टको सेकेन्डको गर्नु त। First, the individual as a psychosocial adaptive system is focus in nursing theory by वानको बी लेख्नुभयो। सबैजनाले पार्टिसिपेट गर्नु ल प्लिज। सेकेन्डको what are the four major concept of nursing theory? सेकेन्डको answer लाउनु त। चारवटा मेजर कन्सेप्ट नर्सिङ थ्योरीको, यो पनि हामीले हिजोको क्लासमा पढिसकेका छौँ, हिजो अस्तिको क्लासमा। एन्सर वानको बी, टूको बी। मोना, हिजोको क्लासमा तपाईँ हुनुहुन्थेन? टूको बी लाउनु भएको छ। हिजो भन्छु अस्तिको क्लासमा हाम्रो टूको बी होइन नि, त्यत्रो मैले त्यत्रो यसमा स्ट्रेस गराएको थिएँ। टूको डी हुन्छ क्या, टूको डी हुन्छ। यो नर्स भनेर छँदै छैन क्या मेजर कन्सेप्ट अफ नर्सिङमा। यो झुक्क्याएको हो नि तपाईँलाई नर्स पर्सन नर्स पर्सन भनेर जिक्जा गरेर। यसमा नर्सिङ हुन्छ क्या, person, environment, nursing and health. त्यत्रो मैले अस्ति क्लासमा यत्रो स्ट्रेस दिएर पढाएको, यस्तो नबिगार्नु।
अब थर्डको हेन्डरसन थ्योरी फोकस अन। ल, थर्डको एन्सर लगाउनु, फोर्थको लगाउनु यसो स्क्रिनमा हेरेर। थर्ड र फोर्थको एन्सर च्याट बक्समा लेख्नु त। अझ स्टुडेन्ट्सहरू किन यति सबै हुनुहुन्छ? थर्डको लाउनु। हेन्डरसन थ्योरी केमा फोकस हो थर्डको? खै कोही रेस्पोन्स गर्नुहुन्न त। नै बोल्नुहुन्न। थ्रीको बी लेख्नु भएको छ। यस, थ्रीको बी हो नर्सिङ फङ्सन। प्लिज तिनजना हुन्छ इन्टरेक्ट गर्नु। अब यो क्वेसनहरूमा त प्रब्लमै नहुनु पर्ने। फोर्थको Nursing is assisting sick people for recovery or even for peaceful death. कसले यो भन्नुभएको छ? थ्रीको बी, फोर्थको बी, एकदम सही। Last question, Sister Callista Roux consider following adaptive modes except, यो पनि 71 BS मा सोधेको क्वेसन हो। फाइभको सी, यस, फाइभको सी हो। रोल फङ्सन रोल डिफ्युजनको कुरा होइन। र अब हाम्रो एउटा सानो टपिक चाहिँ आज सकाइहालौँ। यो हाम्रो अर्को यो सानो टपिक छ है, टाइम लाग्दैन, 15 मिनटमा सकिहाल्छ। नर्सिङ प्रोसेस है, हाम्रो एउटा अझै त्यहाँ टपिक छ नर्सिङ प्रोसेसको। नर्सिङ प्रोसेस भनेर अब कहिलेकाहीँ एक्जाममा यस्तो systematic, scientific and patient centered method भनेर कुन हुन्छ भनेर त्यसरी employed by nurse to deliver tailored care भनेर आइरहेको हुन्छ। तिन चारवटा अप्सन हुन्छ, त्यो भनेर नर्सिङ प्रोसेस हुन्छ है। र अर्को यहाँमा प्रिटेस्ट क्वेसन है, यहाँ पहिला प्रिटेस्ट गरौँ ल। फर्स्ट क्वेसन छ, development of goal and plan for care is a step of nursing process which falls under. कुन स्टेजमा हामीले गोल प्लानहरू बनाउँछ? ल यो छिटो छिटो एमसिक्यू, सजिलो एमसिक्यू छ, छिटो छिटो च्याट बक्समा लेख्नु त। एकदम इजी टपिक छ नर्सिङ प्रोसेसको। यो यति सकाएर एकछिन मात्र लाग्छ सकिन। हामीले अलि सिलेबस छिटो छिटो सकाउनु पर्छ। वानको बी, यस वानको बी हो प्लानिङ है। अब यसो गोल प्लानहरू केयर कुनमा हामी सेट गर्छौँ? प्लानिङमा सेट गर्छौँ।
र फर्स्ट स्टेप अफ प्लानिङ कुन हुन्छ? हामीलाई प्लानिङ, कुनै कुरा प्लान गर्दाखेरि हाम्रो फर्स्ट स्टेज के हुन्छ? सेकेन्डको क्वेसनको एन्सर लेख्नु त च्याट बक्समा। Set goal, prioritize need, write plan to implement, distribute work. टूको B. Yes, prioritize need problem. पहिला प्रब्लम आइडेन्टिफाई गर्ने के छ, प्रायोरिटाइज निड्स, प्रब्लम प्रायोरिटाइज गरेपछि बल्ल गोल सेट गर्ने कुरा हुन्छ नि। सिम्पल सिम्पल हो, जस यो टपिकमा छ सकाइहाल्नु है। Third, analysis, synthesis and critical thinking is including in which step of nursing process? यो कुनमा गर्छ? एनालाइसिस, थिङ्किङ एन्ड क्रिटिकल एनालाइसिसहरू हामीले थर्डको लगाउनु। यस, थ्रीको बी हो, यो मैले टाइपिङ मिस्टेक, प्लानिङमा गर्छौँ है। प्लानिङमा हामी एनालाइसिसहरूको कुरा हुन्छ है, क्रिटिकल थिङ्किङको कुरा। ल, अब हामी नर्सिङ प्रोसेसलाई अब डिफाइन गर्दाखेरि के हो? At its heart, the nursing process is a structured problem solving approach है। It empowers nurses to accurately identify patient need, meticulously plan and implement effective nursing interventions, and rigorously evaluate the outcome of their care है। यो भनेको के हो? अब सिम्पली यो पोइन्ट पोइन्टमा बुझ्दाखेरि यो सिस्टमेटिक एन्ड अर्गनाइज्ड एउटा एप्रोच हो, जुन एउटा डाइनामिक हुन्छ, चेन्जेबल हुन्छ, फ्लेक्जिबल हुन्छ, गोल ओरिएन्टेड हुन्छ, पेसेन्ट सेन्टर्ड हुन्छ र साइन्टिफिक बेसिस हुन्छ है। नर्सिङ प्रोसेस भनेको थाहा भएकै कुरा हो। त्यसपछि हजुरहरूलाई पर्पोजको कुरा गर्दाखेरि किन हामीलाई नर्सिङ प्रोसेस इम्पोर्टेन्ट छ? किनभने यसलाई अब हाम्रो एक्चुअल एन्ड पोटेन्सियल हेल्थ प्रब्लमहरू आइडेन्टिफाई गर्न, त्यो एकर्डिङ केयर प्लान गर्न, कम्युनिकेसन, हेल्थ केयर टिममा कम्युनिकेसनहरू गर्न, continuity of care, coordination of care, evidence based practice, एउटा नर्सिङलाई स्ट्यान्डर्ड दिने, यो सबै पर्पोज अफ नर्सिङ प्रोसेसको पर्पोज हो है। र यसमा हामीलाई थाहा छ पाँचवटा स्टेप्स हुन्छ है। असेसमेन्ट हुन्छ, assessment, diagnosis, planning, implementation and evaluation हुन्छ है। त्यो एक्रोनिम्स एडिपाई भनेर पनि निमोनिक्स याद गर्न सकिन्छ है। सिक्वेन्स एडिपाई भनेको assessment, D for diagnosis, P for planning, I for implementation and E for evaluation है। र यहाँ फर्स्ट स्टेप वान असेसमेन्ट है। असेसमेन्ट भनेको फर्स्ट स्टेप हुन्छ जुनमा ग्यादरिङ एसेन्सियल इन्फर्मेसनहरू गरिन्छ है। यो इक्जाममा लोकसेवामा सोधेको क्वेसन हो है। के छ सोधेको? Systematic collection, organization, validation and documentation of patient data भनेको के हो? असेसमेन्ट, डायग्नोसिस, प्लानिङ, इम्प्लिमेन्टेसन चारवटा अप्सन दिएको थियो है। जहिले पनि यो कलेक्सन, डाटा कलेक्सनको कुरा गर्दा केमा भयो? असेसमेन्टमा हुन्छ है। त्यो मैले यहाँ हाइलाइट गरिदिएको छु, यो सोधेको क्वेसन हो। Systematic collection, organization, validation and documentation of patient data कुन स्टेपमा गरिन्छ? त्यो एसेसमेन्टमा गरिन्छ है। यो फर्स्ट स्टेप हो नर्सिङ प्रोसेसको। र डाटा कस्तो टु टाइप्सको डाटा हुन्छ, सब्जेक्टिभ डाटा र अर्को अब्जेक्टिभ डाटा। सब्जेक्टिभ भनेको जुन पेसेन्टले भन्छ आफ्नो फिलिङ, पर्सेप्सन, त्यो सब्जेक्टिभ डाटामा पर्छ। अर्को अब्जेक्टिभ डाटा जुन हामीले अब्जर्भ गर्छौँ, जुन नर्सेसले अब्जर्भ गर्छ, त्यो अब्जेक्टिभ डाटा है। अब सोर्स अफ डाटा प्राइमरी हुनसक्छ, सेकेन्डरी हुन्छ। प्राइमरी भनेको आफैले पेसेन्टले दिएको डाटा, प्राइमरी सोर्समा। सेकेन्ड्री भनेको फ्यामिली, अरूको मेडिकल रेकर्ड, अरू हेल्थ केयर टिम, पेसेन्ट छोडेर अरूले दिएको डाटा भनेको सेकेन्ड्री डाटा हुन्छ है। अब method and type of assessment भनेको method interview, observation, physical examination, record review गरेर हामीले डाटा कलेक्ट गर्छौँ है। त्योहरू कुरा चाहिँ अब types initial, focus, ongoing, emergency असेसमेन्टहरू हुन्छ। मेन तपाईँले यहाँबाट असेसमेन्टबाट सोध्ने भनेको यही हो क्या, यो लाइन असेसमेन्टको definition, systematic collection, organization, validation and documentation of patient डाटालाई कुन स्टेपमा गरिन्छ त्यो असेसमेन्ट हो। सब्जेक्टिभ अब्जेक्टिभ डाटाको कहिलेकाहीँ यो त हाम्रो अफिसरमा त आउँदैन, तर यता स्टाफ नर्सहरूमा सोधिरहेको हुन्छ। पेसेन्ट फिलिङ पर्सेप्सन, योहरू कस्तो खालको डाटा हो, सब्जेक्टिभ डाटा अब्जेक्टिभ डाटा हो भनेर अप्सनहरूमा हुन्छ है। हाम्रो अफिसरमा सोधेको भनेको यो छ डेफिनेसन, यो सिस्टमेटिक कलेक्सनलाई माथिको। र अर्को हाम्रो असेसमेन्ट पछि हाम्रो next step of nursing process के हुन्छ, नर्सिङ डायग्नोसिस। यो भनेको डायग्नोसिस क्लिनिकल जजमेन्ट है। योहरूको डेफिनेसनहरू याद राख्नु है। डायग्नोसिसमा के हुन्छ, clinical judgment about individual, family or community response to actual or potential health problem and life threatening process भनेपछि त्यसलाई डायग्नोसिस भनिन्छ है। यो पनि तपाईँ सम्झिराख्ने, क्लिनिकल जजमेन्ट भनेर सोध्यो भने clinical judgment of individual, family community response भनेर त्यो भनेको के हो भनेको नर्सिङ डायग्नोसिस है। अब nursing diagnosis according to Nanda हेर्दाखेरि तपाईँलाई एक्चुअल हुन्छ, रिस्क डायग्नोसिस हुन्छ, हेल्थ प्रमोसन र सिन्ड्रोम डायग्नोसिस भनेर छ है। एक्चुअल डायग्नोसिस भनेको जुन अहिले उसको करेन्ट एक्जिस्टिङ प्रब्लमलाई एक्चुअल डायग्नोसिस भन्यो। रिस्क डायग्नोसिस भनेको पोटेन्सियल प्रब्लम के, अहिले करेन्टली प्रब्लमले गर्दा पोटेन्सियल प्रब्लम के हुनसक्छ त्यो रिस्क डायग्नोसिसमा गयो। हेल्थ प्रमोसन भनेको अब उसलाई वेलबिङको लागि जुन हामी बनाएको डायग्नोसिसहरू हुन्छ त्यो हेल्थ प्रमोसनमा भयो। सिन्ड्रोम डायग्नोसिस भनेको त्यसमा क्लस्टर अफ डायग्नोसिसहरूलाई टुगेदर गरेर बनाएको सिन्ड्रोम डायग्नोसिस हुन्छ है। मेनली हामीले फलो यो गर्ने भनेको एक्चुअल नन्दाको अकर्डिङ मेनली हाम्रो एक्चुअल र रिस्क डायग्नोसिसको बेसिसमै गरिरहेको हुन्छ है। र योहरू पनि हुन्छ भनेर जस्ट एउटा सम्झिराख्नु है। र यसको तपाईँलाई तिनवटा कम्पोनेन्ट हुन्छ है, नर्सिङ डायग्नोसिसको तिनवटा कम्पोनेन्ट हुन्छ, problem, etiology and sign and symptom है, पिएस फर्मेट भन्छ है। प्रब्लम भनेको त्यही जुन अहिले एक्चुअल उसको डायग्नोसिस छ, जुन उसको एक्चुअल प्रब्लम भयो। इटियोलोजी भनेको केले गर्दा त्यो प्रब्लम भएको छ भनेर त्यो फ्याक्टरहरूलाई इटियोलोजी भनिन्छ। र S for sign and symptom है। अब त्यो जुन उसलाई भएको रहेछ, जुन डायग्नोसिस भएको छ त्यसको साइन एन्ड सिम्टम्स एसमा पऱ्यो है। जसरी for example acute pain, acute कुनै बिरामीले पेन भएर उसले पेन कम्प्लेन गरिरहेछ है, त्यहाँ एक्युट पेन भनेको के भइहाल्यो, उसको प्रब्लम भइहाल्यो है। Related to surgical incision, relate केले पेन कहाँ भइरहेछ, उसको सर्जिकल इन्सिजन साइटमा पेन भइरहेछ, त्यो केले भइरहेछ, उसको इटियोलोजी के भयो, रिस्क फ्याक्टर के भयो, सर्जिकल इन्सिजन भयो। यो एभिडेन्स्ड बाई भन्यो, evidence by verbalization of pain and facial grimace क्या। यो हामीले कसरी थाहा पायौँ, यसको साइन एन्ड सिम्टम, पेनको साइन एन्ड सिम्टम उसको कहाँबाट थाहा पायौँ, बिरामीले आफैले भन्यो र उसको फेसियल एक्सप्रेसनले गर्दा हामीले थाहा पायौँ है। यसरी हामीले नर्सिङ डायग्नोसिस बनाउँछौँ है। नर्सिङ डायग्नोसिसमा तिनवटा पार्ट हुन्छ, problem, etiology and sign and symptom. यो तिनटै कुरा इन्क्लुड गर्नुपर्छ है नर्सिङ डायग्नोसिस, एउटा कम्प्लिट नर्सिङ डायग्नोसिसमा तिनवटा कुरा इन्क्लुड हुनुपर्छ, problem, etiology and sign and symptom. यो हाम्रो यहाँ इक्जाम्पलमा छ, यो कम्प्लिट नर्सिङ डायग्नोसिस है। एक्युट पेन भनेको प्रब्लम राख्यौँ हामीले, रिलेटेड टु सर्जिकल इन्सिजन भनेको इटियोलोजी हो, र as evidence by verbalization of pain and facial grimace भनेको साइन एन्ड सिम्टम्स हो। त्यो पेनको साइन एन्ड सिम्टम्स बिरामीले आफैले भर्बलाइज, पेनलाई भर्बलाइज र उसको फेसियल एक्सप्रेसनले गर्दा हामीले थाहा पायौँ। यति यो कुरा लेखेपछि एउटा कम्प्लिट नर्सिङ डायग्नोसिस बन्छ है। र अब medical and versus nursing diagnosis है। मेडिकल डायग्नोसिस भनेको डिजिज, मेडिकल कन्डिसनमा फोकस हुन्छ भने नर्सिङ डायग्नोसिस पेसेन्टको रेस्पोन्समा, पेसेन्टको मेन रेस्पोन्स र हेल्थ प्रब्लमहरूमा फोकस हुन्छ है। मेडिकल डायग्नोसिस फिजिसियनले गर्ने हो भने र नर्सिङ डायग्नोसिस रेजिस्टर्ड नर्सले बनाउने है। मेडिकल डायग्नोसिस रिलेटिभली कन्सटेन्ट हुन्छ ड्युरिङ the illness, तर यो नर्सिङ डायग्नोसिस पेसेन्टको कन्डिसन अकर्डिङ चेन्ज भइरहेको हुन्छ है। र यसमा अब मेडिकल डायग्नोसिसमा हामी डाइरेक्ट डिजिज, मेडिकल कन्डिसनमा फोकस गरेर बनाउँछ, डाइरेक्ट डायग्नोसिस दिन्छौँ, लाइक निमोनिया, डायबिटिज मेलाइटिस। तर नर्सिङ डायग्नोसिस भनेको अब उसको हेल्थ प्रब्लमलाई लिएर बनाएको हुन्छ, like ineffective airway clearance, risk for unstable blood sugar, त्यस्तो हाम्रो नर्सिङ डायग्नोसिस भयो है। र अब थर्ड स्टेप भनेको प्लानिङ हुन्छ है। हामीले असेसमेन्ट हेऱ्यौँ, डायग्नोसिस, नर्सिङ डायग्नोसिसको कुरा गऱ्यौँ। अब थर्ड स्टेप प्लानिङ है। प्लानिङमा हाम्रो सेटिङ गोल एन्ड इन्टरभेन्सन्सहरूको कुरा हुन्छ। यो पनि मोस्ट क्रुसियल स्टेप है, जुनमा हामी गोलहरू सेट गर्छौँ। यहाँ प्लानिङमा हामीले गोलहरू सबै कुराहरू एकदमै हुन्छ नि राम्ररी सेट गर्नुपर्छ। गोल कस्तो स्मार्ट हुनुपर्छ है, स्पेसिफिक, मेजरेबल, एचिभेबल, रेलिभेन्ट र टाइम बाउन्डेड हुनुपर्छ है। त्यसको लागि हामीलाई एकदमै यो स्टेप क्रुसियल स्टेप हुन्छ, एकदमै बुझेर प्लानिङ गर्नुपर्छ है। अब जसरी फर इक्जाम्पल यहाँ हाम्रो यहाँ सेटिङ गोल एन्ड आउटकममा पेसेन्ट सेन्टर भनेको develop with and for the patient भयो। र गोल कस्तो हुनु पर्यो? स्मार्ट हुनु पर्यो, स्पेसिफिक, मेजरेबल, एचिभेबल, रेलिभेन्ट र टाइम बाउन्डेड। अब यो कस्तो हुनसक्छ? सर्ट टर्म र लङ टर्म दुईटा टाइपको हुनसक्छ। जसरी इक्जाम्पल अब पेसेन्ट छ, patient will report pain, acute pain भइरहेको पेसेन्ट छ, अब उसको लागि हामी प्लानिङ गरिरहेछौँ है। प्लानिङ गर्दा हामीले के प्लान गर्छौँ? Patient will report pain level less than 3/10 within 24 hour। हामीले नर्सिङ इन्टरभेन्सन गरेपछि पेसेन्टको हुन्छ नि जुन पेन छ 3/10 भन्दा कम भइहाल्छ 24 घन्टाभित्र। अब यसको लागि हामी नर्सिङ इन्टरभेन्सनको कुरा गर्दा इन्डिपेन्डेन्ट हुनसक्छ, नर्सले आफै इनिसिएट गर्न सक्छ विदाउट कसैको सुपरभिजनमा। डिपेन्डेन्ट भनेको अब फिजिसियनको अर्डरको एकर्डिङ एक्सन गरेर गर्न सक्छ। अर्को कोलाबोरेटिभ, जुनमा मल्टिपल टिमको सँग इन्भल्भ भएर गर्न सक्छ नर्सिङ इन्टरभेन्सन। यो पनि एकदम क्रुसियल स्टेप हो जुनमा हामी प्लानिङमा सेटिङ गोल एन्ड इन्टरभेन्सनहरू गर्छौँ है, थर्ड स्टेप। र अर्को हाम्रो fourth step, fourth and fifth स्टेपको कुरा इलिमिनेसन र इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसनको कुरा आउँछ है। इम्प्लिमेन्टेसनको जुन हामीले प्लान बनायौँ त्यसलाई एक्सनमा लाउने काम भनेको इम्प्लिमेन्टेसनमा हुन्छ है। यसमा एक्टिभिटिजहरू के गरिन्छ? पेसेन्टको स्टेटसलाई फेरि रिअसेस गरिन्छ। नर्सिङ इन्टरभेन्सन, अब जुन हामीले प्लान गरेको थियौँ त्यो नर्सिङ इन्टरभेन्सनमा मेडिकल एडमिनिस्ट्रेसन, वुन्ड केयरहरू गर्ने, सुपरभिजनहरू गर्ने, डकुमेन्टेसनको कुराहरू, त्यो सबै हाम्रो इम्प्लिमेन्टेसनमा पऱ्यो है। र इभ्यालुएसनमा हामीले हेर्ने गोल मिट भयो कि भएन, पार्सियली मिट भयो कि मिटै भएन, त्यो कुरा हाम्रो इभ्यालुएसनमा चेक गर्ने हो। Systematic determination of the extent to which established patient goal have been achieved है। अब कन्क्लुजनमा हाम्रो नर्सिङ प्रोसेसको कन्क्लुजनमा भन्दाखेरि यसले के गर्दो रहेछ? हाम्रो प्रोफेसनल प्र्याक्टिसलाई इन्हान्स गर्दो रहेछ। कसरी गर्दो रहेछ? Quality and safe care provide गरेर, अर्को प्रोफेसनल एउटा एकाउन्टेबिलिटी प्रोभाइड गर्दो रहेछ, अर्को क्रिटिकल थिङ्किङ डेभलप गर्दो रहेछ, अर्को हाम्रो लिगल डकुमेन्टेसनमा एउटा चाहिँ नि रेकर्डको काम गर्दो रहेछ है। त्यसरी हाम्रो नर्सिङ प्रोसेसले हेल्प गर्छ है। यो तपाईँलाई थाहा भएकै कुरा थियो। त्यही हाम्रो पोस्ट टेस्ट है क्वेसन तपाईँहरूले सबले मिलाउनु नै भएको थियो। यहाँ च्याटमा लेख्दै जानु त post test. Developmental of goal and plan है, गोल प्लानहरू, गोल स्मार्ट हुनुपर्छ, योहरू हामी नर्सिङ प्रोसेसको कुन स्टेपमा कुरा गरेका थियौँ? च्याट बक्समा लेख्दै जानु त छिटो छिटो, अब सकिहाल्यो।
च्याट बक्समा लेख्नु। यस वानको बी है। गोल, हाम्रो गोल प्लानहरू कुनमा प्लानिङमा सेट गर्छौँ है। गोल स्मार्ट हुनुपर्छ। गोलहरू यस्तो हामीले प्लानिङ स्टेपमा डिटरमाइन गर्छौँ। एकदम इजी टपिक हो। र फर्स्ट स्टेप अफ प्लानिङ है, यसमा हामीले फर्स्टमा के गर्नुपर्छ, निडलाई प्रायोरिटाइज गर्नुपर्छ। त्यसपछि हामीले गोलहरू सेटिङ गर्नुपर्छ है। पहिला प्रब्लम, र third analysis, synthesis and critical thinking. Critical थिङ्किङहरूको कुरा हाम्रो कहाँ कुरा आउँछ, प्लानिङमा आउँछ है। सिम्पल इजी टपिक हो। यसमा के प्रब्लम छ भन्ने सोद्धा हुन्छ है नर्सिङ प्रोसेसमा। हाम्रो टपिक सक्यो, तपाईँहरूले पढेकै हो, ब्याचलर लेभलको स्टुडेन्टलाई गाह्रो त हुँदैन, यो टपिक क्लियरै होला। तर नि के प्रब्लम छ भने सोद्धा हुन्छ नबुझेको के। हामीले अब इक्जाममा बनाउँदाखेरि मेन अब यहाँबाट तपाईँको डाइरेक्ट क्वेसन एमसिक्यू भनेको इजी नै हुन्छ। अब तपाईँको एमसिक्यू आउने भनेको त्यही हो, असेसमेन्टको त्यो डेफिनेसन आउन सक्छ, डायग्नोसिसको आउन सक्छ। र अर्को तपाईँलाई यही प्लानिङको यो कुन यो स्टेप प्लानिङमा पर्छ कि केमा पर्छ त्यस्तो टाइपले सोध्न सक्छ। र अर्को यहाँ तपाईँको मेन भनेको यहाँ पढ्ने बुझ्ने पर्ने भनेको एक्जाममा डिजिज कन्डिसनहरू दिँदाखेरि नर्सिङ डायग्नोसिस बनाउँदा जहिले पिएस फर्मेटमा बनाउनु ट्राई गर्नु है जति सक्दो। त्यो गर्नु हाम्रो एकदमै राम्रो नर्सिङ डायग्नोसिस मानिन्छ है। पिएस भनेको बुझ्नुभयो होला है। Problem, etiology, sign and symptom include गरेर मेनली ट्राई गर्नु। अब थाहा छैन भने प्रब्लम र इटियोलोजी हालेर बनाउनु होला, तर मेनली ट्राई बनाउँदाखेरि यो तिनटै कुरा इन्क्लुड गर्नु है, प्रब्लम, इटियोलोजी र उसको साइन एन्ड सिम्टम डिजिजको। के प्रब्लम छ यहाँ सोध्नु पर्ने छ नर्सिङ प्रोसेसबाट? के नबुझेको केही कुरा छ भने सोद्धा हुन्छ। हाम्रो अब टपिक हेर्नु आज पढेको दुईटा मात्र हाम्रो यो युनिटको बाँकी छ, त्यसपछि हाम्रो यो सब्जेक्ट कम्प्लिट हुन्छ है। युनिट भन्नाले सब्जेक्ट भन्न खोजेको। यसमा हाम्रो नर्सिङ सिलेबसमा हाम्रो नर्सिङ थ्योरीको चारवटा थियो, यो चारटै कम्प्लिट भइसक्यो।
नर्सिङ थ्योरी चारवटा छ हाम्रो र nursing process, steps of nursing process त्यो पनि अहिले गयो। 1 र 2 सक्यो। पेन एन्ड स्ट्रेस म्यानेजमेन्ट पनि सक्यो। हाम्रो पढ्नु भनेको यही हो। अब होलिस्टिक हेल्थ केयर र एउटा अर्को क्रिएटिभिटी इन नर्सिङ, यो दुईटा सब टपिक बाँकी छ मात्र। अरू यो तलको पनि सबै भइसक्यो। प्रोफेसनल डेभलपमेन्टमा हामीले ethics, trend, client, professional and client right, legal right, ICN, ICM कोडहरू, नान, एनएनसी र यो लजहरू, medical legal disposal of dead body, organ transplant, narcotic, abortion, यो सबै प्रोफेसनल डेभलपमेन्ट, यो सबै हाम्रो सकिसकेको छ। अब यो भोलिदेखि पर्सिसम्म हाम्रो, भोलि र अलि पर्सि अलि एक्सटेन्ड हुन्छ हेरौँ। यो 2 दिनमा हाम्रो यो सब्जेक्ट सकिहाल्यो है, नर्सिङ कन्सेप्ट सकिहाल्छ। यही दुईटा मात्र बाँकी छ, होलिस्टिक हेल्थ र क्रिएटिभिटी इन नर्सिङ, यो दुईटा बाँकी छ है। ल, छैन भने ठिक छ, आजको क्लास अब यति गरौँ। हाम्रो यो सब्जेक्ट कम्प्लिट हुन्छ है पर्सिसम्म। आज मङ्गलबार भयो, बुधबार, बिहिबार, बिहिबार हाम्रो कम्प्लिट हुन्छ है नर्सिङ कन्सेप्ट सब्जेक्ट। तपाईँहरूको साइड बाई साइड अरू सब्जेक्टको पनि क्लास स्टार्ट भएको छ? च्याट बक्समा लेख्नु। रेकर्डेड क्लासको लागि त त्योहरू त्यहाँ छुट्टै आइटीको टिचर हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्नु ल रेकर्डेड क्लासको लागि। भोलि हिजोको त हिजो क्लास भएको थिएन, र अस्ति सायद 2 दिन त रेकर्डेडै भएन, क्लाउडमा प्रब्लम भएर उता के भएर रहेछ। कहाँ गयो मेसेज? अब रेकर्डिङ हुन्छ। त्यो बिचमा त्यहाँ टेक्निकल एरर आएको रहेछ क्लाउडमा, त्यही भएर त्यो अस्ति 2 दिन नभएको रहेछ अरे। अब त क्लास रेकर्ड हुन्छ, अहिले नै आज पनि भयो रेकर्ड। बिचमा मात्र के भएर आएको रहेछ टेक्निकल एरर। लोकसेवा होल लोकसेवाकै लागि हो, जस्ट वेटेज मात्र फरक हुन्छ। यो पाटनको र होल लोकसेवा सबैको सिलेबस सेम हो, तर त्यही हो मार्क्सको डिस्ट्रिब्युसन मात्र फरक हो। सबैको लागि सेम नै हो। तपाईँको सेन्ट्रल लोकसेवाको सिलेबस हेर्दा नि यही हो, सबै यही हो, जस्ट वेटेजको मात्र फरक छ, तर सबै त्यही हो, कन्टेन्ट सेम हो दुवै, पाटनको होस्, टिचिङको होस् या जुन पनि होस् क्या, सेन्ट्रल होस् प्रदेशको होस्, सबै मार्क्सहरूको मात्र डिस्ट्रिब्युसन फरक छ है। पाटनको वेटेज आफ्नो अर्कै खालको छ, अरूको छुट्टै हो, वेटेज मात्र डिफ्रेन्ट हो। यो तपाईँलाई जहाँ पनि सेम यही नोट्स यही पढ्ने हो, यही कुरा काम लाग्छ जुनमा पनि। मैले अब त्यो 2 दिनको त उताको रेकर्डेड बिचमा क्लाउड उहाँको केही प्रब्लम भएको रहेछ, मेबी त्यो दुई दिनको नहोला रेकर्डेड लेक्चर। नोट्सहरू छ, नोट्सहरू पढ्नु मैले पठाइदिएको थिएँ हिजो कि अस्ति पठाइदिएको थिएँ, त्यसमा के प्रब्लम भयो भने सोद्धा हुन्छ। र आज नै म नोट्स पठाइदिन्छु है। आज त अब यो नर्सिङ थ्योरी सकिसक्यो तपाईँको, नर्सिङ थ्योरीहरूको यो सबै बाँकी नोट्सहरू आज पठाइदिइरहेछ। अब हाम्रो दुईटा मात्र बाँकी छ यो सब्जेक्टको, दुईटा युनिट सकेपछि सब्जेक्ट पनि सकिहाल्छ। आजको म पठाइदिन्छु।
त्यही भएर क्या यो रेकर्डेड क्लासको भरि बेकार हुन्छ, कहिलेकाहीँ के सिस्टममा एरर आउँछ, त्यसपछि रेकर्डै हुँदैन। ल, अस्तिको त मैले आज नै समराइज गरिदिएँ तपाईँको क्लासको, अस्तिको क्लासको पढाएको कुरा। त्योभन्दा पहिला के पढाएको थिएँ मैले, त्यो अलिकति बाँकी थियो है स्ट्रेस म्यानेजमेन्टको। अब त्यो एकचोटि हेर्नु, के प्रब्लम छ भने सोद्धा हुन्छ। नोट्सहरू यसो पढ्नु होला, प्रब्लम छ भने सोध्नु है। अरू के छ सोध्नु पर्ने? के छ भने भन्नु, तब क्लास इन्ड गर्छु। अरू के छ? तब आजको लागि यति है। Thank you class. के छ भने?